अस्तिको गर्ने।
रिभाइज गरेन भने बर्बाद हुन्छ है फेरि। कि म रिभाइज गराइदिउँ कि अगाडि बढ्ने हो?
अगाडि बढ्दा राम्रो हुन्छ सर। एकचोटि सर र भनिदिनु न।
ल, म भनिदिन्छु। ल, सुरु गरौँ है। अस्ति हामीले कनेक्टिभ टिस्यु पढेको। कनेक्टिभ टिस्युको ओरिजिन भनेको हाम्रो मेसोडमबाट भएको हो। अनि यसको चाहिँ तिनवटा टाइप्स छ, proper connective tissue, skeletal connective tissue र फ्लुइड कनेक्टिभ टिस्यु। अस्ति चाहिँ हामीले प्रोपर कनेक्टिभ टिस्यु पुरै भ्याएको थियौँ दुईवटा क्लास लगाएर। अनि यसमा के के आउँछ भन्दाखेरि loose areolar, adipose, dense, elastic, reticular. लुजमा कतिवटा टाइप्स अफ सेल थियो अरे? लुज एरियोलारमा कतिवटा थियो अरे? छवटा टाइप्स अफ सेल थियो, होइन? Fibroblast, macrophage, mast cell, plasma cell, adipocytes र अर्को पिगमेन्ट सेल। फाइब्रोब्लास्ट सेलले के गर्थ्यो भन्दाखेरि फाइबर्स बनाउँथ्यो। म्याक्रोफेजले के गर्थ्यो भन्दाखेरि फ्यागोसाइटोसिस इन नेचर र अलिकति यसको सेल कस्तो थियो? एमोबोइड सेपको लार्ज थियो। मास्ट सेलले के गर्थ्यो, के के निकाल्थ्यो? हिस्टामिन, हेपारिन र सेरोटोनिन। प्लाज्मा सेल्सले के गर्छ? Produce antibodies. तलपट्टि भनिदिन्छु है सबै फेरि। अनि यहाँ के के भएको थियो ल? फाइबर्सहरू के के फाइबर निकाल्यो? कोलाजेन फाइबर निकाल्यो, रेटिक्युलिन फाइबर निकाल्यो, इलास्टिक फाइबर निकाल्यो। कोलाजेन फाइबर भनेको सबभन्दा मोस्ट कमनेस्ट। अनि रेटिक्युलिन, रेटिक्युलिन भन्ने बित्तिकै कस्तो like structure? Net like in structure. कुन टाइप अफ कोलेजनले बनेको? टाइप 3। अनि त्यसपछि इलास्टिक फाइबर, इलास्टिक फाइबर भनेको कस्तो in colour? Yellow in colour. जहिले पनि कनेक्टिभ टिस्युमा इलास्टिकको कुरा आयो भने कस्तो कलर हुँदो रहेछ? इलास्टिक के अरे येल्लो कलर हुँदो रहेछ। कतातिर पाइन्छ यो? ब्लड भेसल्सतिर है, ब्लड भेसल्सतिर पाइन्छ। र यो कार्टिलेज अफ ल्यारिङ्स, ल्यारिङ्सको कार्टिलेजतिर पाउने भयो। अनि ट्र्याकियाहरूतिर पाइन्छ यिनीहरू। यहाँ अझै थपिदिन्छु है, म यहाँ लेखिदिन्छु है त अझै यसको इक्जाम्पल। कतातिर पाइन्छ यो अर्को? कार्टिलेज अफ ल्यारिङ्स, अर्को ट्र्याकिया। ल, यसरी चाहिँ यो तिनवटा फाइबरहरू कसले निकालेको? फाइब्रोब्लास्टले निकालेको। अब आउँछ फाइब्रोब्लास्ट भनेको सबभन्दा मोस्ट एबन्डेन्ट एरियोलार टिस्यु भइहाल्यो, स्पिन्डल इन सेप त्यो पनि भयो। त्यसपछि अब आउँछ मास्ट सेल। मास्ट सेल भनेको spherical in shape, modified form of basophil. तिनवटा के के सेक्रेट गर्छ यसले? हेपारिन, हिस्टामिन र सेरोटोनिन। हिस्टामिन के हो? हाम्रो एलर्जीको बेलामा निस्किन्छ, भ्याजोडाइलेटर भनेको ब्लड भेसल फुलाइदिन्छ। हेपारिन भयो, हेपारिन भनेको anticoagulant in nature. Serotonin vasoconstrictor, blood भेसललाई के गरिदिन्छ यसले? कन्स्ट्रिक्ट गरिदिन्छ। मोडिफाइड फर्म अफ यो के हो? मास्ट सेल हाम्रो बेजोफिल है। अब अर्को के आयो हाम्रो? म्याक्रोफेज। म्याक्रोफेज कस्तो छ? म्याक्रोफेज हेर त, किडनी सेप भनेर हामीले पढेको थियौँ। M for macro, M for monocyte. Modified form of monocyte सोध्यो भने के भयो एन्सर हाम्रो? म्याक्रोफेज भयो। यसको फङ्सन के हो? फ्यागोसाइटोसिस। फ्यागोसाइटोसिस भनेको के हो? यसरी मैले यहाँ अस्ति बुझाइदिएको थिएँ है, बुझ्यौ यो कुरा? त्यसपछि अर्को आउँछ प्लाज्मा सेल्स। प्लाज्मा सेल्स भनेको हाम्रो कार्टविल, यसरी चक्का टाइपको हुन्छ भनेर भनेको थिएँ मैले अस्ति। त्यसपछि यो modified form of lymphocyte, modified form of, यहाँ पनि एल छ, यहाँ पनि एल छ, लिम्फोसाइट्स। यसले के के सेक्रेट गर्ने भयो? Antibodies, at the rate GAMED, IgG, IgA, IgM, IgE, IgD, यिनीहरू के हो? एन्टिबडिज हो। यो सबै कुराहरू इम्युनिटिजहरू नै च्याप्टरमा आउँछ है। त्यसपछि हामी यो कुराहरू मैले भर्खरै माथि भने मा के अरे भर्खरै मैले भने कोलाजेन भनेको सबभन्दा कमनेस्ट टाइप हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाइली टेन्साइल स्ट्रेन्थ भएको अनि बन्डलमा प्रेजेन्ट हुन्छ, त्यही भएर यिनीहरू कस्तो हुन्छन्? Highly tensile. Elastic कस्तो कलरमा हुन्छ? येल्लो कलरमा। Present in blood vessel, trachea, cartilage of larynx. Reticular tissue के अरे रेटिकुलर फाइबर ब्रान्चमा हुन्छ। हेर त यो ब्रान्चमा यसरी यसरी ब्रान्चमा बसेको यिनीहरू कस्तो टाइपको छ यिनीहरू? Net like in structure, type 3 collagen present भएको। टाइप 1 कोलाजेन कता प्रेजेन्ट हुन्छ? बोनमा, टेन्डनमा। यहाँ अस्ति कसरी सम्झिने भनेर मैले तरिका पनि भनिदिएको थिएँ है, II1 भनेर है। त्यसपछि type 2 collagen, type 2 collagen कता प्रेजेन्ट हुन्छ? कार्टिलेजमा, कार्टुलेज, का टू अनि टाइप 2। अनि त्यसपछि टाइप 4 कता प्रेजेन्ट हुन्छ? बेसमेन्ट मेम्ब्रेनमा। कुन बेसमेन्ट, कतापट्टि बेसमेन्ट मेम्ब्रेन हामीले पढेको रे? इपिथेलियल टिस्युमा। टाइप 3मा, टाइप 3 कतातिर पाइन्छ अरे हाम्रो?
टाइप 3 कतातिर पाइन्छ अरे? रेटिकुलर टिस्युमा। अब यो क्वेसन थियो हाम्रो यो, which of the following is release during an allergy and inflammatory reaction भनेर हाम्रो एन्सर के भएको थियो भन्दाखेरि अल भएको थियो। हिस्टामिन त तिमीहरूले भनेकै थियो। आइजिई र युसिनोफिल कसरी भयो भन्दाखेरि युसिनोफिल भनेको हाम्रो ग्रानुलो डब्लुबिसी हो, जुन चाहिँ कति बेला निक्लिन्छ? हाम्रो एलर्जी र इन्फ्लामेटरी रियाक्सन भएको बेला यो रिलिज हुन्छ। त्यसपछि आइजिई, आइजिई भनेको इम्युनोग्लोबिन्स ई, यो पनि कति बेला निस्किन्छ? एलर्जिक रियाक्सनको बेलामा। अनि यो प्यारासाइटहरूलाई डिफेन्स गर्ने, के अरे हाम्रो बडीमा प्यारासाइटहरूले अट्याक गर्यो भने डिफेन्स गर्ने बेला निस्किन्छ। अब आयो एडिपोज टिस्यु। एडिपोज टिस्युको मेन फङ्सन के हो हाम्रो? Fat storage. कसरी सम्झिने? एडिपोज भन्ने बित्तिकै जहिले पनि फ्याट स्टोरेज सम्झिहाल्ने। अनि त्यो के अरे एनर्जी स्टोर गर्छ, इन्सुलेसन अनि क्युसनिङ, यिनीहरू कुरा याद राख्नु पर्यो। अनि त्यसपछि कस्तो छ यो? ओभल छ, लार्ज लिपिड ड्रपलेट भनेर मैले अस्ति यहाँ यसरी जुम गरी गरी देखाएको थिएँ। अब आउँछ हाम्रो अब एडिपोज टिस्यु दुईवटा प्रकारको छ, एउटा भनेको व्हाइट, अर्को भनेको ब्राउन। व्हाइट एडिपोज टिस्युलाई के अरे व्हाइट एडिपोज टिस्युलाई अर्को के नाम भनिन्छ? युनिलोकुलर। ब्राउनलाई मल्टिलोक्युलर। युनिलोक्युलर भनेपछि कस्तो हुने भयो यिनीहरू? Large lipid droplet, large lipid, ठुलो लिपिड ड्रपलेट छ, त्यही भएर यसले के गर्छ? इनर्जी स्टोर गर्छ। यसमा थोरै एमाउन्ट अफ माइटोकन्ड्रिया छ। यसमा के छ? धेरै एमाउन्ट अफ माइटोकन्ड्रिया छ, स्मल लिपिड ड्रपलेट। धेरै एमाउन्ट अफ के अरे धेरै एमाउन्ट अफ माइटोकन्ड्रिया भएको कारणले गर्दाखेरि के गर्छ यसले? धेरै हिट प्रोडक्सन गर्ने भयो। हिट प्रोडक्सन गरेपछि यसले हामीलाई थर्मल इन्सुलेसन दिन्छ। कतै भएर यो थर्मल इन्सुलेसन भनेपछि के बुझ्नु पर्यो? प्रेजेन्ट इन न्यु बोर्न बेबिजमा एन्ड हाइबरनेटिङ एनिमल्स। अनि यो के को लागि फेमस छ भन्दाखेरि इन्सुलेसनको लागि फेमस छ। यो कता कता पाइन्छ? Hump of camel, blubber of whale, अनि त्यसपछि हाम्रो भिसेरल अर्ग्यानमा, हार्ट, किडनी, लिभर्स, लङ्स, जिआइटीतिर है त। जिआइटी भनेको ग्यास्ट्रो इन्टेस्टिनल तिर है। अनि त्यसपछि अब आउँछ dense connective tissue. Dense connective टिस्युमा हामीले के के पढ्यौँ यहाँनिर? टेन्डन र लिगामेन्ट। टेन्डन भनेको मसल टु बोन उ गर्ने। यदि हाम्रो टेन्डन ड्यामेज भयो भने त्यसलाई के भन्छ? स्ट्रेन भन्छ। अनि यिनीहरू कसरी केले बनेको हुन्छन्? व्हाइट फाइब्रस टिस्युले। यो टिटिटिटी याद राख्ने है, टिटिटिटी। अनि अब आउँछ लिगामेन्ट। लिगामेन्ट भनेपछि bone to bone, bubbly, at the rate के सम्झिने रे? बब्ली। बब्ली भनेपछि बोन टु बोन के हो? लिगामेन्टले कनेक्ट गर्छ। लिगामेन्ट ड्यामेज भयो भने के भन्छ यसलाई? स्प्रेन भन्छ। केले बनेको हुन्छ यो? Elastic fibrous tissue. Elastic fibrous tissue कस्तो कलरमा हुन्छ? येलो कलरमा हुन्छ। व्हाइट फाइब्रस टिस्यु कस्तो कलरमा हुन्छ? व्हाइट कलरमा हुन्छ। सक्यो है यति कुरा। बुझ्यौ यो कुरा? अस्तिको रिभाइज गरिदिएको मैले सर्लक्क। अनि यो रेगुलर र इरेगुलर। इरेगुलर भनेको चाहिँ धेरै डाइरेक्सनमा यसको छरिएर बसेको हुन्छ। यो कतातिर पाइन्छ? डर्मिस अफ स्किन र जोइन्ट्सतिर। रेगुलर डेन्स कनेक्टिभ टिस्यु कतातिर पाइन्छ? यो हाम्रो टेन्डन र लिगामेन्ट प्यारलली बसेको हुन्छ यिनीहरू एउटै डाइरेक्सनमा है। बुझ्यौ? भयो नि है? कि अरू केही कन्फ्युजन छ र यता? Hello hello guys.
हजुर सर।
केही छ यतातिर?
छैन सर, बुझिसकेँ।
छैन नि है। ल, यो सुरु गर्ने त अब स्केलेटल कनेक्टिभ टिस्यु। यसमा के के आउँछ दुईटा टाइप्स?
बोन र कार्टिलेज।
है त। ल ल, आजको लागि अब यहाँबाट सुरु गरौँ है त। स्केलेटल कनेक्टिभ टिस्युबाट सुरु गरौँ। यसको दुईटा टाइप्स के के हो रे?
बोन र कार्टिलेज।
बोन एउटा, अर्को कार्टिलेज। यसको दुईटा टाइप्स। कार्टिलेजबाट सुरु गरौँ है त। कार्टिलेज भनेको के हो? कार्टिलेज भनेको सेमी सोलिड है, फ्लेक्सिबल टाइपको कनेक्टिभ टिस्यु हो। बोन भनेको त हाम्रो अलिकति हार्ड हुन्छ नि त। कार्टिलेज भनेको के हो भन्दाखेरि अलिकति फ्लेक्सिबल हुन्छ, त्यस्तो सेमी सोलिड टाइपको बनेको हुन्छ है। बोन भनेको चाहिँ हाम्रो सबभन्दा हार्ड भइहाल्यो, कार्टिलेज भनेको त्योभन्दा अलिकति तल्लोको लेभलको। बुझिरहेछौ यो कुरा? बुझिरहेछौ है? अनि त्यसपछि यहाँ लेखेको छ है, कार्टिलेज भनेको के हो? स्पेसियलाइज कनेक्टिभ टिस्यु जुन चाहिँ फ्लेक्सिबल हुन्छ भनेर लेखेको हुन्छ। तर बोन हाम्रो फ्लेक्सिबल हुन्छ त? हुँदैन। त्यही हो है डिफ्रेन्स, मेन डिफ्रेन्स। त्यसपछि अब यहाँ तलपट्टि यो माथिको भन्दा नि तलपट्टि यहाँ म लेखाउँछु है त। कार्टिलेज, कार्टिलेजको स्टडीलाई के भनिन्छ त नि?
ओस्टियोसिस।
ओस्टियोलोजी। स्टडी भन्ने बित्तिकै जहिले पनि पछाडि लोजी जोड्नु पर्यो है। कन्ड्रो ओस्टियोलोजी भनेको त हाम्रो बोनको भयो नि, होइन? कन्ड्रोलोजी भनेको हाम्रो कार्टिलेजको स्टडीलाई के भन्छ? कन्ड्रोलोजी भनिन्छ। त्यसपछि अनि अर्को अब के आउँछ भन्दाखेरि कार्टिलेजको कभरिङ, बाहिरपट्टिको आउटर मोस्ट कभरिङलाई के भन्छ? Outer most covering of cartilage?
Perichondrium.
Peri
chondrium.
Chondrium.
अनि त्यसपछि हाम्रो यो कार्टिलेजको फर्मेसनलाई के भन्छ? Process of formation of cartilage.
Chondrification.
Chondrification अथवा कन्ड्रोजेनेसिस। जेनेसिस भन्ने बित्तिकै पछाडि जेनेसिस आउने बित्तिकै के हो त्यो? केही न केही चिजहरू फर्मेसन भइरह भनेर बुझ्नु पर्यो, हो कि नै?
हो सर।
ल, process of formation of cartilage के रे हो, के हो रे?
कन्ड्रियोजेनेसिस or chondrification.
कन्ड्रोजेनेसिस अथवा कन्ड्रिफिकेसन, होइन?
हजुर।
अनि हाम्रो यसमा कुन प्रोटिन पाइन्छ? कार्टिलेजमा कुन प्रोटिन पाइन्छ?
Type 2 type 2 कोलाजन।
के पाइन्छ? होइन, टाइप 2 कोलाजन त पाइन्छ, मैले प्रोटिन सोधेको के। जस्तै बोनमा हाम्रो ओसिन भनेर प्रोटिन पाइन्छ नि, त्यस्तै हाम्रो कार्टिलेजमा प्रोटिन कुन पाउँछ भन्दाखेरि चाहिँ कन्ड्रिन। के हो रे?
कन्ड्रिन।
कन्ड्रिन है। अनि हाम्रो कार्टिलेजमा ब्लड सप्लाई पाइन्छ त? ब्लड सप्लाई हुन्छ कार्टिलेजमा?
हुँदैन, अभास्कुलर हुन्छ।
हुँदैन। अभास्कुलर भन्नुको मतलब नो ब्लड सप्लाई। यो कुरा बेसिक कुरा भयो। त्यसपछि अब types of cells found in cartilage के के पाइन्छ त?
कन्ड्रियोब्लास्ट, कन्ड्रियोसाइट्स।
एमा हाम्रो कन्ड्रोब्लास्ट। ब्लास्ट भनेपछि के बुझ्नु पर्यो? ब्लास्ट भनेपछि
फर्मिङ सेल।
बनाउँछ होइन त? बी भयो, B for blast, B for बनाउँछ होइन त?
हजुर।
ल है त, यो भनेको के भयो भन्दा हाम्रो बिल्डिङ सेल्स अथवा बनाउने सेल्स, फर्मेसन अफ कार्टिलेज। यसलाई हामीले के भन्छौँ भन्दाखेरि बिल्डिङ सेल्स, बनाउने सेल्स होइन। अनि अब अर्को के भन्यो?
साइट।
कन्ड्रोसाइट्स। साइट्स भन्ने बित्तिकै तलपट्टि के बुझ्नु पर्यो? सेल भनेर, सेल भनेर बुझ्नु पर्यो होइन।
हजुर।
अनि त्यसपछि अर्को के हो? कन्ड्रोक्लास्ट। यो भनेको चाहिँ हाम्रो
डिस्ट्रोय गर्ने सेल।
कटिङ सेल्स भन्छ कि यसलाई। तिमीले मोडुलहरूमा फर्काएर हेऱ्यौ भने कटिङ सेल्स, त्यही तिमीले त्यो भन्यौ नि, डिस्ट्रोय गर्ने त्यो होला है त। कटिङ सेल्स भनेर लेखेको हुन्छ। त्यसपछि यसलाई चाहिँ हामीले म्याच्योर कन्ड्रोब्लास्ट पनि भनिन्छ, मतलब सबभन्दा म्याच्योर सेल भनेको है। बुझ्यौ? बुझिरहेछौ नि? घोका जस्तो भएको छैन नि यो कुरा?
होइन सर।
जे हो त्यो, यो त अलिकति फ्याक्ट कुरा लेख्नै पर्यो होइन। त्यसपछि अर्को एउटा चाहिँ छ कन्ड्रो प्रोजेनाइटर सेल। यो भनेको के बुझ्छौ तिमीहरूले? यो सबभन्दा सुरुको सेल्स, यो कन्ड्रो हाम्रो कार्टिलेज बन्नुको सबभन्दाको सुरुको के जन्मिनुतिरको भन्छौँ नि हामीले त्यो। त्यस्तै यो भनेको हाम्रो के हो भन्दाखेरि प्रोजेनाइटर सेल हो, अथवा यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्टिम सेल पनि भन्छौँ के। बुझ्यौ? सबभन्दा हाम्रो पहिला सुरु कुन आउँछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला सुरु यो आउने भयो, यो डीवाला आउँछ होइन। यसले के गर्छ भन्दाखेरि कन्ड्रोब्लास्ट बनाउन सुरु गर्छ। त्यसपछि यो कन्ड्रोब्लास्ट बन्यो होइन। यसरी हुन्छ कि पहिला सुरु यो आउँछ अनि बल्ल एवाला आउँछ। बुझ्यौ यो कुरा मैले भन्ने खोजेको? पहिला सुरु के हुन्छ भन्दाखेरि प्रोजेनाइटर सेल अफ कार्टिलेजले के गर्छ भन्दाखेरि यो स्टिम सेल्सहरू बनाउँछ। बनाएपछि बल्ल कन्ड्रोब्लास्टले गएर फर्मेसन अफ कार्टिलेज भनेको त्यसपछि बल्ल बिल्ड हुँदै हुँदै बिस्तारै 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 बिल्ड हुन्छ। बुझ्यौ यो कुरा?
Yes sir.
बुझ्यो होइन? अब यो कार्टिलेजमा चाहिँ हाम्रो डिफ्रेन्ट फाइबर्सहरू पाइन्छ कि, डिफ्रेन्ट फाइबर्सहरू पाइन्छ। त्यही फाइबर्सको क्लासिफिकेसन तिनवटा छ हाम्रो। के के छ? Hyaline cartilage, fibrous cartilage, elastic cartilage र क्याल्सिफाइड कार्टिलेज। यहाँ माथिपट्टिको स्लाइडमा यो कुराहरू लेखेको बुझ्यौ नि है? यो कन्ड्रोब्लास्ट प्रड्युस म्याट्रिक्स, यही म्याट्रिक्सभित्र के के हुन्छ भन्दाखेरि कन्ड्रोसाइट सेल्सहरू, तिनीहरू अनेक सेल्सहरू हुने भयो। त्यसपछि यो अभास्कुलर छ भनेर लेखेको यो पनि भयो है। अनि अभास्कुलर छ भने चाहिँ कताबाट यसले न्युट्रिएन्ट पाउने भयो? डिफ्युजनको थ्रुबाट यसले न्युट्रिएन्ट पाउँछ भनेर त्यही लेखेको। त्यसपछि गएर पेरिकन्ड्रियम सराउन्ड्स मेनी कार्टिलेज, त्यही आउटर मोस्ट कभरिङ भनेर लेखेको हो यो। बुझ्यौ यो कुरा? अनि तिनवटा मेजर टाइप भनेर लेखेको छ, तर हाम्रो कतिवटा तिन के अरे कतिवटा छ हाम्रो?
चारवटा।
चारवटा, हाइलाइन, इलास्टिक, फाइब्रो र क्याल्सिफाइड है।
सर, क्याल्सिफाइड पनि इक्जामतिर आउँछ होला?
हजुर?
क्याल्सिफाइड के?
के त?
इक्जामतिर त्यसबाट पनि क्वेसनहरू आउँछ?
खासै त्यो मजाले पढ्नु पर्दैन, एउटा दुइटा इक्जाम्पल छ, त्यो याद गरे पुग्छ कि, एउटा दुइटा मात्र।
हुन्छ।
बुझ्यौ? ल, यहाँबाट सुरु गरौँ है त, हाइलाइन कार्टिलेजबाट। यो तलपट्टि मजाले तलपट्टि स्लाइडमा पनि छ। ल, यो हाइलाइन कार्टिलेज यहाँ बुझाइ, तिन चारवटैको यहाँ बुझाइन्छु, त्यसपछि यहाँ इक्जाम्पल लेखाउँला है त सक्नु। ल, हाइलाइन कार्टिलेज, ल यो यतातिर हेर त, यो फिगरमा हाइलाइन कार्टिलेज भनेको कुन हो, फाइब्रो कार्टिलेज भनेको कुन हो, इलास्टिक कार्टिलेज भनेको कुन हो भनेर। जस्तै यो हड्डीमा हेर है, यो दुईटा हड्डीमा हेर है, यहाँ हेर, यो टिलिक टिलिक टल्के छ, सबभन्दा टल्केको हेर त कुन छ यहाँनिर, यो टल्केको हेर त।
Hyaline cartilage.
Hyaline cartilage यो हेर त, यसरी यो सबभन्दा अलिकति के छ? टल्केको छ। त्यसपछि यो अब अर्को इलास्टिक कार्टिलेज यहाँ त्यो इलास्टिक कार्टिलेज यो कानमा हेर, तिम्रो कानमा हेर, इलास्टिक कार्टिलेज त्यहाँ छ। त्यसपछि तिम्रो नोचमा हेर, नोचको टिपमा है इलास्टिक कार्टिलेज त्यहाँ छ। बुझिरहेको छु यो कुरा कता कता छ भनेर मैले भनिरहेको छु है। त्यसपछि यो फाइब्रो कार्टिलेज हेर, फाइब्रस भएको कार्टिलेज यहाँ छ, यो देखिरहेछौ यो?
Yes, sir.
हो, यस्तो कुरा, यो तिनवटा कुराहरूलाई मैले भने है। ल, अब यहाँ के छ? हाइलाइन कार्टिलेज सबभन्दा most commonest type of cartilage कुन हो हाम्रो? Most commonest type of cartilage भनेको हाम्रो हाइलाइन कार्टिलेज। अनि यसको हेर, यो हेर त, यो कस्तो टिलिक्क भएको छैन त, यो टिलिक्क देखिएको छैन यो?
हजुर।
अनि अलिकति ट्रान्सप्यारेन्ट टाइपको, ग्लासी, त्यो ग्लास टाइपको त्यस्तो देखेछ है त, हो कि नै भन त? सबै फिगरमा जे छ त्यही भनिरहेको मैले, दायाँ बायाँ केही पनि भनेको छैन। कस्तो छ यो? स्मुथ छ, ग्लासी छ, अनि कस्तो छ? ट्रान्सप्यारेन्ट टाइपको छ। कस्तो छ अरे?
ट्रान्सलुकेन्ट पनि भन्छ होइन, म्याट्रिक्स?
अँ, ट्रान्सलुकेन्ट पनि भनिन्छ, ट्रान्सप्यारेन्ट है। अनि त्यसपछि यसलाई अर्को नाम पनि भनिन्छ। के नाम भनिन्छ हाइलाइन कार्टिलेजको अर्को नाम? अर्को नाम के हो? ग्रिस्टल कार्टिलेज। हामीले त्यो कुखुराको मासु यताउता सबै चिजको मासु खान्छौँ नि, त्यसमा त्यो कुरकुरे हड्डी आउँछ नि हाम्रो, कुरकुरे हड्डी आउँछ नि, त्यही हो है हाम्रो हाइलाइन कार्टिलेज भनेको चाहिँ इक्जाम्पल मेन। बुझिरहेको छौ यो कुरा?
Yes, sir, बुझ्यो।
कुरकुरे हड्डी is our example of hyaline cartilage. Hyaline cartilage कस्तो हुन्छ? स्मुथ, ग्लासी हुन्छ र ट्रान्सप्यारेन्ट हुन्छ। अनि त्यसपछि यसको अर्को नाम के हो? ग्रिस्टल कार्टिलेज। के हो यसको नाम अर्को? ग्रिस्टल कार्टिलेज। अब यो कता कता पाइन्छ भनेर चाहिँ यहाँ माथि लेखाउँछु। अहिलेलाई यो हाइलाइन कार्टिलेज के हो भनेर चाहिँ बुझ्यौ नि होइन?
हस्।
ल, अब आउँछ फाइब्रो कार्टिलेज। फाइब्रो कार्टिलेज भनेको सबभन्दा स्ट्रङ्गेस्ट कार्टिलेज भनेर मानिन्छ यसलाई। सबभन्दा स्ट्रङ्गेस्ट टाइप अफ कार्टिलेज भनेपछि यसले प्रोटेक्सन दिने भयो हामीलाई, रेसिस्टिङ कम्प्रेसन एन्ड टेन्सन। त्यही प्रोटेक्सनको कुरा आयो। त्यसपछि यो तलपट्टि कता कता पाइन्छ भनेर लेखेको छ, त्यो म माथि डिस्कस गराइहाल्छु अहिले एकछिनमा। त्यसपछि
सक अब्जर्भर पनि भन्छ होइन?
हजुर?
सक अब्जर्भर के इलेक्ट्रिक सक हुन्छ नि।
ए त्यो त्यो चाहिँ ल एकैछिन रुक है, त्यो बारेमा भन्छु है, त्यहाँ के हुन्छ। फाइब्रो कार्टिलेजको अर्को नाम व्हाइट फाइब्रस। अनि त्यसपछि यसमा के हुन्छ भन्दाखेरि मेन चिज हाम्रो के एब्सेन्ट हुन्छ भन्दाखेरि, यसमा के एब्सेन्ट हुन्छ थाहा छ तिमीहरूलाई? फाइब्रो कार्टिलेजमा के एब्सेन्ट हुन्छ हाम्रो? पेरिकन्ड्रियम।
अब पेरिकन्ड्रियम भनेको त हाम्रो आउटर मोस्ट पार्ट अफ cartilage हो, तर फाइब्रो कार्टिलेजमा के हुँदो रहेछ? पेरिकन्ड्रियम is
absent.
Absent. अनि त्यसपछि यो व्हाइट फाइब्रसले बनेको हो, त्यही भएर यसमा चाहिँ धेरै एमाउन्ट अफ कोलाजेन प्रेजेन्ट हुन्छ। यहाँ एबाउन्डेन्ट कोलाजेन फाइबर भनेर लेखेकै छ है, जसले गर्दाखेरि यसलाई के हुन्छ? High tensile strength. अघि हामीले माथिपट्टि पढिसक्यौँ कोलाजेन फाइबरको फङ्सनहरू। सबभन्दा एबन्डेन्ट फङ्सन के अरे, एबन्डेन्ट हुन्छ कोलाजेन फाइबर। अनि यिनीहरू बन्डलमा बसिरहेको हुन्छ, त्यही भएर यिनीहरूले के गर्छ? हामीलाई धेरै प्रोटेक्सन दिने भयो, टेन्साइल स्ट्रेन्थ भएको। बुझ्यौ यो कुरा? फाइब्रो कार्टिलेजमा हाम्रो के हुन्छ? पेरिकन्ड्रियम is absent. बुझ्यौ गाइज? अब आउँछ इलास्टिक। इलास्टिक कार्टिलेज भनेपछि नाममै क्लियर छ, यो केले बनेको हुन्छ? येल्लो। यसलाई अर्को नाम के हुन्छ यसको? येल्लो इलास्टिक कार्टिलेज भनेपछि यसमा इलास्टिक भन्ने बित्तिकै यसमा के बढी प्रेजेन्ट हुनुभयो? इलास्टिन, होइन त? इलास्टिक। त्यही भएर त यो इलास्टिक अलिकति बढी फ्लेक्जिबल हुन्छ, होइन त?
हजुर।
अनि त्यसपछि यसले के गर्छ हामीलाई? त्यही भएर यो बढी इलास्टिक छ, त्यही भएर यो के छ? फ्लेक्जिबल छ। अनि यो तलपट्टि यो हाम्रो लोकेसन हो, माथिपट्टि पढाइहाल्छु म फेरि है। अब आउँछ हाम्रो, यहीँ लेखिदिएँ है, अर्को चाहिँ के भन्छ भन्दा क्याल्सिफाइड कार्टिलेज। क्याल्सिफाइड कार्टिलेज भनेपछि यसमा के बुझ्न सकिन्छ? यो हाम्रो कति बेला फर्मड हुन्छ भन्दाखेरि जब हाम्रो हाइलाइन कार्टिलेज छ नि, हाइलाइन कार्टिलेजको के हुन्छ भन्दाखेरि क्याल्सिफिकेसन भएर, formed after calcification of hyaline। Hyaline cartilage के हुन्छ भन्दाखेरि हाम्रो क्याल्सिफाइड हुन्छ। त्यसपछि त्यही क्याल्सिफाइड हाइलाइनका कार्टिलेजलाई के भन्छ भन्दाखेरि हामीले क्याल्सिफाइड कार्टिलेज भन्छ। बुझ्यौ यो कुरा?
सर, यो क्याल्सिफाइड कार्टिलेज चाहिँ के भन्छ, प्याथोजेनिक कन्डिसन हो नि है?
अँ, यो पछि पछितिर यो प्याथोजेनिक कन्डिसन भन्यो नि, त्यस्तैतिर चाहिँ बल्ल यो फर्म हुने हो कि।
ट्रु कार्टिलेज चाहिँ होइन?
होइन होइन। बुझ्यौ यो कुरा?
Yes sir.
ल, यसको माथिपट्टि इक्जाम्पल लेखाइहाल्छु है त। यो फोरमा आयो, यो थ्रीमा आयो, टूमा आयो, अनि वानमा आयो। जस ओभरभ्यू बुझ्यौ नि, होइन? चारवटै कार्टिलेजको कता कता के के हुन्छ भनेर।
हस्।
ल, यहाँ टेबलमा लेखौँ, तिमीहरू बोल, अब म लेख्छु है त। कस्तो रहेछ रे हाइलाइन कार्टिलेज भनेको हाम्रो?
Transparent, smooth.
Transparent, smooth अनि ग्लासी, होइन? अनि त्यसपछि फाइब्रस कार्टिलेज। फाइब्रस कार्टिलेज भनेको
White in color.
White fibrous भएको, होइन? त्यसपछि यो सबभन्दा स्ट्रङ्गेस्ट
स्ट्रङ्गेस्ट कार्टिलेज।
कार्टिलेज। अनि सबभन्दा एबन्डेन्ट कार्टिलेज कुन रे?
Hyaline cartilage.
Abundant cartilage. त्यसपछि इलास्टिक कार्टिलेज। इलास्टिक कार्टिलेज भनेको कस्तो? Yellow.
Yellow in color, yellow cartilage, yellow fiber.
yellow Elastic cartilage, होइन त?
हजुर।
त्यसपछि क्याल्सिफाइड भनेको कस्तो? Formed after
Calcification of hyaline cartilage.
ल, यो कुराहरू सलक्क मैले लेखिदिएँ। अनि सबभन्दा बढी कोलाजेन पाउने कहाँ हो रे? फाइब्रस कार्टिलेजमा। अनि सबभन्दा बढी इलास्टिक कुन हो? यो। ल, यो कुरा लेख्दै अब इक्जाम्पल पढौँ है त। यसको इक्जाम्पल पढ्नलाई कसरी पढेको थियौ तिमीहरूले? निमोनिक्सहरू केही याद गरेको थियौ?
No sir.
यसको निमोनिक्स, हाइलाइन कार्टिलेजको mnemonics at the rate blanket। अब यो ब्ल्याङ्केटमा के के पर्छ है त? ल हेरौँ। B for bronchus, L for larynx, A for articular cartilage। अनि त्यसपछि नोज, एनबाट ब्ल्याङ्क, अनि केबाट चाहिँ कोस्टल कार्टिलेज, कोस्टल कार्टिलेज। अनि त्यसपछि कोस्टल कार्टिलेज अफ के को? रिब्स। त्यसपछि ईबाट इम्ब्रायोनिक
स्केलेटन।
Embryonic cartilage. त्यसपछि टीबाट ट्र्याकिया। अनि यो आर्टिकुलर कार्टिलेज कहाँको? At the end of long bone, बोनको long बोनको इन्डमा पाउने आर्टिकुलर कार्टिलेज। यो अहिले पछि बोनमा आउँछ है। के के रहेछ हाम्रो हाइलिन कार्टिलेज कता कता पाउँदो रहेछ? At the rate Blanket.
Blanket.
B for bronchus, L for larynx, A for articular cartilage कहाँको? At the end of long बोनमा पाउने articular cartilage. K for costal cartilage of lip, के अरे, रिब्स। अनि त्यसपछि इम्ब्रायोनिक कार्टिलेज, त्यसपछि टी फर ट्र्याकिया। बुझ्यौ यो लेखेको निमोनिक्स?
Yes sir.
बुझ्यो है? त्यसपछि अब फाइब्रस कार्टिलेजको खासै धेरै इक्जाम्पल छैन, म यहाँ लेखाइदिन्छु है। त्यसको लागि चाहिँ निमोनिक्स छैन अहिलेलाई बजारमा है। के के हो यसको ऊ चाहिँ? इन्टर सबभन्दा फेमस, यो सोधिराख्ने क्वेसन, भर्टिब्रल डिस्क। त्यसपछि प्युबिक
सिम्फाइसिस।
सिम्फाइसिस। अनि अरू त अरू के हुन्छ भन्दा
Ligament capsule.
हजुर, यति नै हुन्छ है, अलमोस्ट यति नै याद गर्नुपर्छ। अरूभन्दा नि यो दुईटा मेन चिज चाहिँ याद राख्नु पर्यो। अब आउँछ इलास्टिक कार्टिलेज। इलास्टिक कार्टिलेजमा के के याद राख्ने छ, थाहा छ तिमीहरूलाई इक्जाम्पल? @4E है, चारवटा ईबाट आउने चिज याद राख्नु पर्यो। एउटाबाट इयर, इयर पिना, बाहिरपट्टिको हाम्रो इयरको त्यो पिना छ नि, त्यो यो हो कि कहीँ गयो, यो हो कि, बुझ्यौ? अब आउँछ अर्को ईबाट, अर्को ईबाट एक्सटर्नल, ल त्यो पनि हो है, एक्सटर्नल अडिटरी मिटस। अनि अर्को ईबाट युस्टाचियन ट्युब। अनि अर्को ईबाट भन्देऊ।
इपिग्लोटिस।
इपी
ग्लोटिस।
लोटिस। बुझ्यौ यो लेखेको निमोनिक्स?
हजुर सर।
4E मा पाउँछ। 4E भनेको हाम्रो इलास्टिक कार्टिलेज कता कता पाइन्छ 4E मा? एउटा ईबाट भन त।
इनर इयर पिना।
इयर पिना। अर्को ईबाट एक्सटर्नल अडिटरी मिटस, अर्को ईबाट युस्टाचियन ट्युब, अर्को ईबाट इपिग्लोटिस। यति कुरा चाहिँ हाम्रो यहाँ पाउने भयो। अब आउँछ हाम्रो क्याल्सिफाइड कार्टिलेज। यो कता कतातिर पाइन्छ थाहा छ?
सर।
हाम्रो यो कतातिर पाइन्छ भन्दा यो भनेको प्युबिस बोन अफ, यो चाहिँ फ्रगमा है, प्युबिस बोन अफ फ्रगमा पाउने भयो एउटा। अर्को भनेको supra scapula of pelvic girdle, pectoral girdle. यो पछि पढ्दाखेरि आउँछ है। यो जस्ट अहिले के गर भन्दाखेरि इक्जाम्पल घोक्नु पर्यो, पछि पढ्दाखेरि यो आफै कुराहरू सबै कुराहरू आउँछ। अहिलेलाई जस्ट इक्जाम्पल घोक्नु, किन भन्दाखेरि तिमीहरूलाई एमसिक्यू मिलाउनु हो, कसरी आयो त्यो त पढ्नै पर्यो होइन, पछि पढिहालिन्छ। अहिलेलाई जस्ट एमसिक्यू मिलाउनु पर्यो, यो कुरा याद राख्नु पर्यो।
सर, अप्सन दिँदा यहीँबाट दिन्छ होइन?
यस, यहीँबाट दिन्छ।
त्यसो भए भइहाल्छ नि, तिनटा याद गरिस्।
हजुर, यति कुराहरू यो चारवटैको यो तिन तिन के अरे कतिवटा इक्जाम्पल छ, सबै कुरा याद राख, भइहाल्छ। अब अगाडि बढौँ है त। यहाँनिर केही डिफिकल्टिज केही?
छैन सर।
यो तिमीले यो उसले लिगामेन्ट्स क्याप्सुल अफ जोइन्ट्स भनेको नि, त्यो पनि हाम्रो फाइब्रो कार्टिलेजमै पर्छ है। यो पनि फाइब्रो कार्टिलेजतिरै आउने भयो है। बुझ्यौ नानु? यो पनि फाइब्रो कार्टिलेजतिर आउने भयो। सक्यो है फाइब्रो कार्टिलेज, यो चारवटै कार्टिलेजहरू सक्यो है। तिमीलाई धेरै केही सोध्यो भने यो यति भित्रबाट सोध्छ, अरू केही पनि सोध्दैन। ढुक्क भएर बस्यो हुन्छ है त। सक्यो है त कार्टिलेज।
के सर?
ल, यसको एन्सर भन्थ्यो त। भर्खरै मैले अघि के पढाएँ? हाइलाइन कार्टिलेज। हाइलाइन कार्टिलेजको लागि के के सम्झिने? ल भन त मलाई, म यहाँ लेख्छु। ल भन त मलाई।
Blanket.
At the rate blanket. B for?
Bronchus.
Bronchus. L for?
Larynx.
अनि ए फर आर्टिकुलर कार्टिलेज, कहाँ पाइन्छ? At the end of long bone. N for nose. N for के रहेछ? नोज रहेछ। अनि के फर कस्टल कार्टिलेज भइहाल्यो। ईबाट?
इम्ब्रायोनिक।
इम्ब्रायोनिक कार्टिलेज। अनि त्यसपछि टीबाट ट्र्याकिया। भनेपछि यसको एन्सर केतिर हुने भयो? तिमीहरूले के भन्छौ?
इलास्टिक कार्टिलेज हुन्छ sir, tip of nose त।
इलास्टिक कार्टिलेज हुन्छ है यसको एन्सर चाहिँ। किन भन्दाखेरि यहाँ क्वेसनले के सोधेछ भन्दाखेरि तिमीहरूलाई टिपमा सोधेछ। टिप अफ नोज भन्यो भने हाम्रो एन्सर के हुने भयो? इलास्टिक हुने भयो। यदि नोज मात्र भनेको एन्सर के हुन्थ्यो हाम्रो?
Hyaline cartilage.
Hyaline हुन्थ्यो। इलास्टिकको लागि के के सम्झिने? At the rate four E. Fibrous कार्टिलेजमा cartilage भनेपछि के के पाउने भयो? इन्ट्रा भन भन, इन्टर भर्टिब्रल डिस्क अनि प्युबिक सिम्फाइसिस फाइब्रो कार्टिलेजको। अनि त्यसपछि हाम्रो उसमा क्याल्सिफाइडमा के के हुने भयो? Supra scapula of pectoral girdle, त्यसपछि प्युबिस बोन अफ फ्रग। यिनीहरू चाहिँ के के हो? सिम्पल इक्जाम्पल मैले यो जे जे चाहिन्छ त्यो पढाइदिएँ है। सक्यो है कार्टिलेज?
Yes sir.
बुझ्यौ गाइज? कार्टिलेज सक्यो है। अब यसलाई डिलिट गर्न्थ्यो। ल, अब कार्टिलेज र बोनतिर जाऊँ। बोनमा आउनु पर्यो हामी। कार्टिलेज भनेको ल यहाँ हाम्रो कार्टिलेज कस्तो हो? हाइलाइन कार्टिलेज, फाइब्रस कार्टिलेज अनि इलास्टिक कार्टिलेज। यिनीहरू कस्तो हुन्छन्? अभास्कुलर हुन्छन्। तर हाम्रो बोन कस्तो हुन्छ? बोन कस्तो हुन्छ हाम्रो?
भास्कुलर।
भास्कुलर हुन्छ। अब बोन त तिमीहरूलाई थाहा छ देखा कस्तो हुन्छ, स्ट्रङ हुन्छ, रिजिड हुन्छ भनेर, होइन? थाहा छ नि यो कुरा?
हजुर।
बोन कस्तो हुन्छ भनेर। यो र भाइ म स्लाइड्स मिलाउँछु है, तलमाथि भएछ यहाँ। ल यसो माइक म्युट गर त राजा, यो साउन्ड आयो कसको? ल बोन सुरु गरौँ है त। बोनको स्टडीलाई के भन्ने भयो? Study of bone, study of bone के हो? स्टडी अफ बोन भनेको
ओस्टियोजेनेसिस।
ओस्टियोलोजी। ओस्टियोजेनेसिस भनेको त बोन बन्ने प्रक्रिया, फर्मेसन हुने बोन, त्यसलाई ओस्टियोजेनेसिस भनिन्छ। ओस्टियोलोजी पछाडिपट्टि लोजी आउने बित्तिकै त्यो के हुने भयो? स्टडीतिर जाने भयो, हो कि नै भन त? थाहा होला है यति चाहिँ। अनि त्यसपछि बोन हाम्रो कस्तो हुन्छ?
हार्ड टिस्युले बनेको हुन्छ।
सोलिड है, रिजिड हुने भयो। अनि सबभन्दा हाम्रो स्ट्रङ कनेक्टिभ टिस्यु यही हो है। अनि त्यसपछि बोनमा कुन टाइप अफ कुनको प्रोटिन पाउँछ हाम्रो? अघि हाम्रो जस्तै कन्ड्रिन कार्टिलेजमा पाइन्थ्यो भने हाम्रो बोनमा कुन प्रोटिन पाउने भयो?
ओसिन।
ओसिन है, ओसिन भन्ने प्रोटिन पाउने भयो। त्यसपछि बोन हाम्रो दुईटा प्रकारले बनेको छ। के के प्रकारले? अर्ग्यानिक र अर्को इनअर्ग्यानिक म्याटरले बनेको। कम्पोजिसन लेखौँ है यसको, बोन चाहिँ के केले बनेको भनेर।
20% वाटर। यो खासै याद गर्नु पर्दैन है, मैले जस्ट लेखेको मात्र हो। वाटर। अर्को 30देखि 40% चाहिँ के को म्याटर? अर्ग्यानिक मेटेरियल हुन्छ यसमा। त्यसपछि बाँकीको हाम्रो 40देखि 50% के हुन्छ? Inorganic matter, material. ल, अब यो अर्ग्यानिक र इनअर्ग्यानिकमा के के छ, यसो अलिकति थोरै हेरौँ है, थोरै हेरौँ है, थोरै। बोन के केमा डिभाइड हुने भयो अरे दुईटा?
अर्ग्यानिक र इनअर्ग्यानिक।
अर्ग्यानिक र इनअर्ग्यानिक। अर्ग्यानिक, अर्को इनअर्ग्यानिक। अर्ग्यानिक भनेपछि यसमा के के पाउने भयो? हाम्रो कोलाजेन फाइबरहरू हुने भयो। त्यसपछि अर्को प्रोटियो ग्लाइकेन्स भनेर यो प्रोटिनहरू पाइन्छ। यो यसो ख्याल राखिराख्नु, खासै इम्पोर्टेन्ट छैन। अर्को के पाइन्छ? ग्लाइकोप्रोटिन। यति कुरा याद राख अर्ग्यानिकबाट है, अर्ग्यानिकबाट यति कुरा याद राख। अब आउँछ इनअर्ग्यानिकबाट। इनअर्ग्यानिकमा के के पाउने? मेनली हाम्रो केले बनेको हुन्छ यो? क्याल्सियम,
फोस्फोरस ए फोस्फेट।
क्याल्सियम फोस्फेट त त्यो भइहाल्यो होइन। अर्को एउटा त्यो फर्मुलै छ कि क्याल्सियम हाइड्रो अक्सी भनेर केही छ कि, केही छ कि यस्तो केही चिजहरू?
हो सर।
ल, म यहाँ लेख्छु है त, तिमीहरूको मोडुल्सहरूमा छ है यस्तो कुरा चाहिँ। क्याल्सियम हाइड्रोक्सी अपटाइट क्रिस्टल।
बुकमा त छैन नि त सर।
नेम मोडलमा छ यस्तो कुरा। मैले चाहिँ रिफरेन्स चाहिँ नेम मोडलको लिएर पढाएर हुन्छु। नेम मोडल चाहिँ त्यहाँ तिमीहरूको सबै कुराहरू रिलेटेड सबै त्यही नै हुन्छ है। यसको हजुर?
मैले त्यो नेम नै मैले त्यो नेम नै बुक हेरिरहेको छु।
अहिलेको हेरिरहेको छौ कि पुरानो?
अहिलेकै हो।
यो चाहिँ पुरानोबाट पढाइरहेको मैले चाहिँ। केही हुन्न, त्यस्तो केही फरक छैन। यो कुरा चाहिँ याद राख न। धेरै जसो सोध्ने त तिमीहरूलाई यही कुरा नै हो, क्याल्सियम फस्फेट भनेर। जे होस् एउटा फर्मुला छ, त्यो फर्मुला लेखाइदिनु लाग्यो कि मैले।
हो।
अनि यो फर्मुला चाहिँ अलिकति ख्याल गर, बेला बेला सोध्छ यो, खासै सोध्दैन, त्यही पनि कभर त हुन्छ नि तिमीहरूको सबै कुरा।
ओके।
ल, यो तलपट्टिको मैले मेन कुरा के के याद राख्नु पर्यो म भनिदिन्छु है। इनअर्ग्यानिक म्याटरमा अनि यो अर्ग्यानिक म्याटरमा, अर्ग्यानिकको खासै केही इम्पोर्टेन्ट भएन, क्याल्सियम फोस्फेट भनेर याद राख। त्यसपछि यो फर्मुला अलिकति यसो याद राखे जस्तो गरिदेऊ, अरू केही पनि पर्दैन बोनबाट, यति भयो। त्यसपछि माथिपट्टि के हुने भयो? यो स्टडी अफ बोनलाई के, स्टडी अफ बोन भनेको के भयो? प्रोटिन के के पाइन्छ यो भयो, प्रोटिन ओसिन भनेर पाउने भयो। त्यसपछि बोन भनेको भास्कुलर हुन्छ कि अभास्कुलर रे?
भास्कुलर।
भास्कुलर हुन्छ है त। यति कुरा याद राखौँ अहिलेलाई, अनि अरू कुरा बिस्तारै आइहाल्छ। अब यो बोनको स्ट्रक्चरमा पढाइहाल्छु तलपट्टि। ल यहाँ त है त, बोनमा पाउने सेल्सहरू, बोनमा पाउने सेल्सहरू कति प्रकारको छन्? अघि हामीले कार्टिलेजमा पाउने सेल्सहरू पढ्यौँ हामीले होइन, कन्ड्रोसाइट्स यिनीहरू पढ्यौँ नि, हाम्रो कन्ड्रोब्लास्टहरू पढ्यौँ नि, हो त्योहरू है त। बोनमा पाउने सेल्सहरू फर्स्टमा के छ? ओस्टियो प्रोजेनाइटर। अघि मैले भर्खरै भनिसकेँ प्रोजेनाइटर भनेको के हो भनेर। सबभन्दा सुरुमा आउने सेल्स, सबभन्दा सुरुमा आउने सेल्सलाई हामीले के भन्छौँ? प्रोजेनाइटर सेल्स भन्छौँ। ओस्टियो प्रोजेनाइटरले बल्ल गएर सुरुमा आउँछ, पछि गएर बल्ल के बनाउँछ यसले? ओस्टियो ब्लास्ट बनाउँछ। ब्लास्ट भनेको के हो? जहिले पनि यसले बनाउने, यहाँ मेमोरी भनेर मैले लेखेको छु। ब्लास्ट भनेको बनाउने, साइट भनेको सेल्सहरू, क्लास्ट भनेको रिअब्जर्ब, फुटाल्ने, कट गर्ने है। यो कुरा बुझ्नु भयो। ओस्टियोसाइट भनेको म्याच्योर बोन सेल्स भनेर याद राख्नु पर्यो। त्यसपछि ओस्टियोक्लास्ट भनेको हाम्रो मेनली बोन रिअब्जर्प्सनको लागि याद राख्नु पर्यो यो कुरा है त। अनि अरू त यति सेल्सहरू याद राख्नु पुग्छ है। अब आउँछ बोन म्याट्रिक्स। यो अर्ग्यानिक कुरा र नन अर्ग्यानिक कुरा मैले भर्खरै माथि पुऱ्याएँ। यसमा कोलाजेन हुन्छ भने कुन कोलाजेन हुन्छ? माथि मैले सुरुमै पढाएको थिएँ टाइप 1 कोलाजेन, टाइप यो 1 छ यहाँनिर, त्यही भएर टाइप 1 कोलाजेन कहाँ प्रेजेन्ट हुन्छ अरे? अर्ग्यानिक म्याट्रिक्समा। अनि प्रोटिन, ओसिन प्रोटिन भइहाल्यो। इनअर्ग्यानिक मेटेरियल, इनअर्ग्यानिक मेटेरियल मैले के भने अघि? क्याल्सियम फोस्फेट, अघि तिमीहरूले भनिहाल्यौ क्याल्सियम फोस्फेट भनेर। अनि यो कोलाजेन हुने बित्तिकै, हाम्रो कोलाजेन हुने बित्तिकै के हुने पर्यो? यो टेन्साइल स्ट्रेन्थ दिइहाल्छ यसले है। अरू मिनरल्सहरूले के कन्ट्रिब्युट गर्ने भयो यिनीहरूले हार्डनेसमा? हार्डनेस, हाम्रो बोन कस्तो हुन्छ? स्ट्रङ हुन्छ, हार्ड हुन्छ। यो कुरा त कमन सेन्स भइहाल्यो। अब यो बोनको स्ट्रक्चरतिर जाऊँ है हामी। हामीले एउटा कुरा, ल एउटा क्वेसन गरौँ यहाँनिर। हामी कतातिर गरौँ भन्दा खाली नै छैन। ल यहाँ गरौँ न। यहाँ तिमीहरूको मोडुलमा के छ भन्दा है, एउटा क्वेसन थियो कि यहाँ रिएब्जर्प्सनवाला। रिएब्जर्प्सन अफ, रिएब्जर्प्सन होइन, resorption of bone is due to एमा ओस्टियो प्रोजेनाइटर सेल, बीमा ओस्टियोब्लास्ट, सीमा ओस्टियोसाइट्स, डीमा ओस्टियोक्लास्ट। के हो नि भयो एन्सर? अघि पढाइसकेँ है यो कुरा। कुन रे?
ओस्टियोक्लास्ट।
ओस्टियोक्लास्ट। ओस्टियोक्लास्ट भनेपछि कस्तो, यो कस्तो सेल हो? यो हाम्रो कटिङ सेल्स भनेर।
सेल र
यसले के गर्छ हाम्रो बोनलाई? डिजोलुसन है। हाम्रो एन्सर के हुने भयो? यो हुने भयो। बुझ्यो यो एन्सर कसरी भयो?
Yes, sir.
रिजर्प्सन भनेको हाम्रो के हो? डिजोल्युसन हो। डिजोल्युसन भनेको त्यो बोन के हुने भयो? डिजोल्युट हुने भयो। त्यो डिजोल्युसन भनेको के हो त्यो मलाई थाहा छँदैछ होला। त्यही भएर यसको एन्सर के हुने भयो? ओस्टियोक्लास्ट हुने भयो। बुझ्यौ गाइस यो कुरा?
Yes, sir.
ल अब प्रोपर बोनभित्र छिरौँ है। अनि तिमीहरूलाई थाहा होला नि, यो हाम्रो कार्टिलेजमा हेभर्सियन सिस्टमहरू हुन्न भनेर थाहा छ कि नै? म तलपट्टि क्वेसन गराउँछु त्यही पनि। यो हेभर्सियन सिस्टम भनेको के हो, ल्याक्युनाइ भनेको के हो, तलपट्टि आउँछ है बोनको, अहिले म पढाउँछु। ल यहाँबाट कहाँबाट सुरु गरौँ भन्दाखेरि बोन यहाँबाट सुरु गरौँ है त। यो एउटा बोनको स्ट्रक्चर हो है। के हो भन्दाखेरि बोनको स्ट्रक्चर हो। अनि यो तलपट्टिको यसरी यो रातो रातो देखिरहेको छौ, यो यस्तो यस्तो भएको यो देखिरहेको छौ?
Yes, sir.
यो के हो? अघि भर्खरै मैले हाइलाइन कार्टिलेजमा पढाएको त्यो ब्ल्याङ्केटमा at the end of long बोनमा के हुन्छ भनेर, के हो यो? आर्टिकुलर कार्टिलेज हो, हो कि नै?
सर, यति ठुलो हुन्छ र आर्टिक
होइन, यो त मैले फिगर बनाएको हो यहाँनिर, बुझ्नलाई भने हौ। हाइलाइन कार्टिलेज यहाँनिर हुन्छ भनेर भने हो कि देखाउनलाई। बुझ्यौ यो?
Yes, sir.
यो हाम्रो बोनको के हो? इन्ड हो होइन त?
हजुर।
अनि यो पनि के हो? इन्ड हो।
हजुर।
बिचकोलाई के भन्छ? साफ्ट भन्छ। ल इन्डको लागि अर्को नाम के भन्छ?
इपिफाइसिस।
अनि त्यसपछि माथि बिचको लागि साफ्टको लागि
डाइफाइसिस।
डाइफाइसिस। ल अब यो फिगरमै सबै कुरा एन्सर त्यत्तिकै छ, फिगरै मैले त्यत्तिकै त्यही वेले बनाएको छु। ल हाम्रो यो इपिफाइसिस, इपिफाइसिस भनेपछि मेड अप अफ, तिमीहरूले त्यो ललिपपहरू खाएको छौ होला नि कुखुराको मासुको, त्यो सबभन्दा टपमा कस्तो हुन्छ त्यो हेर त, स्पोन्जी हुन्छ नि त्यो, काराङ कुरुङ चबाएर खान मिल्ने टाइपको। अनि बिचको कस्तो हुन्छ त्यो थाहा होला नि है यो कुरा। भनेपछि यो मेड अप अफ स्पोन्जी, यो लेखेको बुझ्यौ?
Spongy bone.
बुझ्यौ यो लेखेको मैले लेखेको? मेड अप अफ यो, अनि बिचको कस्तो हुन्छ? कम्प्याक्ट बोन है। अब यो बिचमा हेर, बिचमा कस्तो कलरको छ यो?
येल्लो कलरको।
येल्लो कलरको छ भनेपछि contains yellow bone marrow, yellow bone marrow. अनि इन्ड इन्डमा कस्तो कलरको छ यो? रेड कलरको होइन? कन्टेन्स कस्तो बोन म्यारो?
रेड बोन म्यारो भनेपछि यसले रेड बोन म्यारो कन्टेन गरेपछि यसले के बनाउने भयो त? रेड बोन म्यारो भनेपछि यसले भन त।
Blood.
So this helps in formation of
blood.
Formation of all the blood components. Blood कम्पोनेन्ट्समा के के आउने भयो? आरबिसी, डब्लुबिसी, प्लेटिलेट्सहरू आउने भयो। थाहा छ नि यो?
Yes sir.
RBC, WBC अनि अर्को के आउँछ? प्लेटिलेट्स है। अब साफ्ट भनेपछि यसले के कन्टेन गर्ने भयो? येल्लो बोन म्यारो। येल्लो भनेपछि यसो याद गर, हामीले एडिपोज टिस्युमा नि येल्लो येल्लो कतै कतैतिर पढेको होला अथवा यत्तिकै नै याद गर्न सकिन्छ। येल्लो बोन म्यारो भनेपछि यसको फङ्सन के हुने भयो? यो भएपछि स्टोरेज अफ
फ्याट।
फ्याट। यति कुरा याद राख्नु पर्यो। अब हेर, इन्डमा हाम्रो यस्तो गोलो गोलो खासै यो हेभर्सियन सिस्टम भनेर पाउँदैन इन्डमा। यो कुरा तलपट्टि आउँछ है, कस्तो के हो हेभर्सियन सिस्टम भनेर म तलपट्टि भन्छु। भनेपछि यति अहिलेलाई के याद राख, इन्डमा हाम्रो के पाउँदैन अरे? ल्याक्स हेभर्सियन सिस्टम। तर हाम्रो यो साफ्टमा यसमा के हुन्छ? हेभर्सियन सिस्टम, रेगुलर हेभर्सियन सिस्टम के हुन्छ हाम्रो? प्रेजेन्ट हुने हो। बुझ्यो यो इन्ड र साफ्टको कुरा? इन्ड र साफ्टको कुरा बुझियो? ल, अब के बुझौँ भन्दा अब यो कुरा तलपट्टि मैले काटेर लिएर आएको चिज है, रोक है, तिमीहरूलाई कसरी बुझाउँछु भन्दा अब म ल यो हेर है, यहाँनिर हेर, यो हड्डी हेर है, यो हड्डीको यति पार्टलाई हामीले काट्यौँ। काट्दाखेरि यो कस्तो देखिने भयो? यस्तो खालको देखिने भयो। यो कसरी काटेको भनेर थाहा होला नि, काटेको यो बुझिराखौ कसरी के भएको यहाँनिर यो काटेर लिएर आएको कुरा काटेको त बुझ्यो होला नि यो क्रस सेक्सन। Guys, hello hello.
यो सर बुझेछ।
यो यति काटेर यो यस्तो यो अलिकति जुम गरे हो कि यसलाई बुझ्यौ? के गरे हो? जुम गरे हो होइन त? अनि अब हेर है यहाँ, अब मेन चिज यहाँ हेर्नु पर्यो, के हेर्नु पर्यो? अब मेन चिज म यहाँ भन्छु है, अब कन्सेप्ट यहाँ मेन आउँछ है। अब यहाँ हेर, यो गोलो गोलो देखिरहेछौ? गोलो गोलो चिज, गोलो गोलो चिज देखिरहेछौ कि नै?
देखिरहेको छु सर।
अनि यो बिचमा दुईटा पाइप देखिरह यो? हो, यहीलाई के भन्छ भन्दाखेरि हेभर्सियन क्यानल भन्छ है। योलाई के भन्छ? हेभर्सियन क्यानल भन्छ। हो, यतापट्टि यसरी काटेको नि यो, यसरी यो बिचमा यो दुईटा पाइप देख्यौ? यो दुईटा पाइप देख्यौ?
दुईटा नली
हो, यसलाई के भन्छ भन्दाखेरि हेभर्सियन क्यानल भन्छ। भनेपछि यसलाई नि के भन्ने भयो? हेभर्सियन क्यानल। यसलाई नि के भन्ने भयो? हेभर्सियन क्यानल। अब यो दुईटा हेभर्सियन क्यानल छ होइन, यो दुईटा हेभर्सियन क्यानल छ, दुईटालाई यहाँ जोडेको देखिरहेछौ? यो देखिरहेछौ यो? हो, यसलाई के क्यानल भन्छ? भोल्क्सम्यान
क्यानल।
क्यानल। यो कुरा तलपट्टि म फेरि फिगरमा बुझाउँछु। यति कुरा बुझ्यौ? यो फिगरमा कसरी यो काटेर लिएर आएको कुरा बुझ्यौ?
बुझेँ।
यहाँ हेर ल, फेरि यसलाई मैले के नाम दिएँ? एचसी। एचसी भनेको हेभर्सियन क्यानल। अनि त्यसपछि यसलाई यो अर्को नाम के हो? यो हाम्रो भोल्क्सम्यान क्यानल। अनि त्यसपछि यही कुरा म बुझाइहालेँ है। अर्को कुरा पनि म के कुरा बुझाउँछु भन्दाखेरि यो बाहिरपट्टिको लेयरलाई हामीले के भन्छौँ? आउटर के भन्छ? ओस्टियो ब्लास्ट भनेको बाहिरपट्टिको सेल्स बनाउँछ यसले, आउटर ओस्टियो ब्लास्ट। हाम्रो बोनको कभरिङ के हो हाम्रो भनिदेऊ?
पेरिओस्टियम।
ओस्टियम भनेको यो हाम्रो outer most layer of bone भनेको हाम्रो के हो? पेरिओस्टियम। अर्को नाम के हो? Outer osteoblast. Blast भनेको सेल बनाउँछ। कस्तो सेल बनाउँछ यसले? पेरिओस्टियम भनेको हाम्रो आउटर मोस्ट कभरिङ, बाहिरपट्टिको लेयर बनाउँछ हाम्रो बोनको है। भनेपछि यो भित्रपट्टिकोलाई के भन्ने भयो हामीले? इनर ओस्टियो ब्लास्ट है। यसको अर्को नाम बाहिरपट्टिकोलाई पेरिओस्टियम भन्थ्यो भने भित्रपट्टिकोलाई के भन्छ? इन्डो, बोल्देऊ बोल्देऊ, इन्डो ओस्टियम है।
यो मैले लेखिरहेको बुझे हौ? बुझ्यौ हौ के लेखिरहेको छु भनेर? अहिले तलपट्टि म फेरि लेख्छु। यहाँ के के लेखेको बुझ्यौ? बुझेनौ कि क्या है?
एकचोटि फेरि रिपिट गर्नु न।
ल रुक है त। मैले के गरेँ भन्दा यो बोनको यति भागलाई काटेर यहाँ लिएर आएँ। अनि यसलाई मैले के गरेको? जुम गरेको। जहिले पनि यो बोनको बाहिरपट्टिको कभरिङ त तिमीहरूलाई थाहा छ नि, यो बाहिरपट्टिको कभरिङ के भन्छ हामीले? पेरिओस्टियम। बाहिरपट्टिको outer most covering of the bone is known as periosteum। अब यही भित्रपट्टिको कभरिङलाई के भन्छौँ हामीले? इन्डोओस्टियम। यो दुइटा भनेको बुझ्यौ?
अँ।
यो दुइटा टर्म मैले भनेको बुझ्यौ? त्यहीलाई ओस्टियोब्लास्ट भनेको के हो त नि?
अँ सर।
हाम्रो ब्लास्ट भनेको त त्यो सेल बनाउने होइन त? त्यही सेल बनाउँछ। बाहिरपट्टिको सेल कसले बनाउँछ? पेरिओस्टियमले। भित्रपट्टिको सेल कसले बनाउँछ? इन्डोओस्टियमले।
इन्डोस्टियम।
यो कुरा क्लियर बुझ्यौ?
हो सर, बुझ्यो।
बुझ्यौ नि, होइन? अनि त्यही कुरा यही फेरि मैले यतापट्टि यो काटेर लिएर आएको, यो काटेकै कुरा मैले यतापट्टि फेरि लिएर आएको है। एउटा मात्र हेभर्सियन क्यानल भएको। यो गोलो गोलाई के भन्छ? यो गोलो गोलो भएकोलाई, यो गोलो गोलो भएकोलाई हेभर्सियन क्यानल। दुईटा हेभर्सियन क्यानल, यो दुईटा हेभर्सियन क्यानललाई कसले जोडिरह? भोल्क्सम्यान क्यानलले जोडिरह। बुझिरहौ गाइज? बुझिरहौ यो कुरा? दुईटा कुरा, हेभर्सियन र भोल्क्सम्यान क्यानल। तलपट्टि अर्को फिगर एउटा अझै छ, त्यसमा बुझाउ। ल हेर, यो कुरा हेर ल। यो काटेको बुझ्यौ? यो काटेको कुरा त बुझिरहौ नि यहाँनिर, यो बोन कसरी काटेको भनेर।
अँ।
हो, ल यो दुईटा हेभर्सियन क्यानल, एचसी भनेर लेखेको छु। यो दुईटा हेभर्सियन क्यानललाई केले जोडिरह यसरी यो ब्रिज टाइप स्ट्रक्चर? भोल्क्सम्यान
भोल्क्सम्यान क्यानल।
है। यो बाहिरपट्टिको लेयरको नाम के रे? पेरिओस्टियम। अनि अब यो त भित्रपट्टिको पार्ट होइन त? यो भित्रपट्टिको पार्ट होइन त?
इन्डोस्टियम।
इन्डोओस्टियम। अब यसको भित्रपट्टिको पार्ट भएपछि यसको भित्रपट्टि के पाइन्छ? बोनको भित्र के पाउने हाम्रो? बोन म्यारो होइन त? बोन म्यारो पाइन्छ। यो यसरी भएको है यो कुरा। यता हेर है, तिमीले बुझेनौ क्या? यो आउटर पार्ट अनि यो भित्रपट्टिको इनर पार्ट बुझिरहेछौ कि नै यति कुरा? बुझिरहेछौ नि, होइन? केही हार्ड एन्ड फास्ट त भएको छैन होला अहिलेसम्म। त्यसपछि ल्याक्युनाई भनेको के हो? ल्यामिला भनेको के हो? त्योतिरमा हामी त आम है त। अब तिमीहरूले यहाँपट्टि देखिरह होला यस्तो टाइपको स्ट्रक्चर, यो स्टार टाइपको। यसलाई मैले बाहिर निकालेँ हो। यो बाहिरपट्टि निकालेकोलाई मैले के भन्न मिल्छ भन्दाखेरि यो बाहिरपट्टिको यहाँ प्रोसेस देखिरहेको, यो सेल प्रोसेस, यो यस्तो देखिरहेछौ, यो यस्तो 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 देखिरहेछौ यो भित्रपट्टिको। हो, यो सेल प्रोसेस, भित्रपट्टिको सेलको प्रोसेस। प्रोसेस भन्नु मतलब त्यो सेलबाट निस्केको कुराहरूलाई हामीले सेल प्रोसेस भनिन्छ। हो, यो सेल प्रोसेसलाई नै हामीले के भन्छौँ? सेल प्रोसेस अफ के हो यो? के को सेल प्रोसेस हो यो? बोनको होइन त? सेल प्रोसेस अफ ओस्टियोसाइट। यसलाई नै हामीले के भन्छौँ? क्यानालिक्युली, क्यानालिक्युली है यो भनिन्छ। क्यानालिक्युली भनेको के रहेछ? यो सेल प्रोसेस अफ ओस्टियोसाइट। यो भित्रपट्टिको यो यस्तो, यो यस्तो यस्तोलाई के भन्छ हामीले? Sale process. यही सेल प्रोसेसलाई के भन्छौँ हामीले? क्यानालिक्युली। बुझ्यौ यो? यति कुरा बुझ्यौ? बुझ्यौ? हो। अनि यो बाहिरपट्टिकोलाई, यो बाहिरपट्टिको रातोलाई मात्र के भन्छौँ हामीले? बाहिरपट्टिकोलाई यो क्याभिटी, रातो रातो क्याभिटीलाई मात्र के भन्छौँ हामीले? ल्याक्युनाई। यो बाहिरपट्टिको क्याभिटी मात्र के, यो रातो कलरको क्याभिटी मात्र। यो बाहिरपट्टिको क्याभिटीलाई हामीले ल्याक्युनाई, भित्रपट्टिको सेल प्रोसेसलाई हामी क्यानालिक्युली। बुझ्यौ यो कुरा? बुझ्यौ? त्यसपछि यो बाहिरपट्टिको यो डट डट स्ट्रक्चर, हेभर्सियन क्यानल भनेको त यो बिचतिरको भयो। बाहिरपट्टिको डट डट स्ट्रक्चरलाई हामीले के भन्छौँ? ल्यामिलाई है त। यो भनेको के हो भन्दा हाम्रो कस्तो हो यो कन्सेन्ट्रिक सर्कल, एउटा सर्कलभित्र अर्को सर्कल देखिरहेछौँ नि, त्यसलाई भन्छ हामीले कन्सेन्ट्रिक सर्कल भनिन्छ। भनेपछि यसमा के छ भन्दा यसलाई हामीले concentric arrangement of bone marrow, यसकै भित्र हो नि त त्यो पाइप पाइप थियो नि हाम्रो, यसको भित्र त्यो पाइप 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 देखिरहेको थियो, यो कुरा देखिरहेको थियो, पाइप पाइप, यो पाइप पाइप के हो, त्यही पाइप त्यतातिर के हुन्छ भन्दाखेरि बोन म्यारो हुन्छ है। बुझ्यौ गाइजहरू यो कुरा?
Yes, sir.
Simple के बुझ भन्दाखेरि मैले यो काटेर लिएर आएको यतापट्टिको बोन, यो बाहिरपट्टिकोलाई पेरियोस्टियम आउटर लेयर, भित्रपट्टिकोलाई इनर भइहाल्यो, इनर के अरे के भन्छ इन्डोस्टियम। अनि यो भित्रपट्टि के हुने भयो हाम्रो बोन म्यारो हुने भयो। सिम्पल कुरा, यो भित्रपट्टि यो देखिरहेको छौ, यो यस्तो कुराहरू बोन म्यारो, यो यिनीहरू बोन म्यारो हो, भित्रपट्टि बोन म्यारो। त्यसपछि यो गोलो गोलो स्ट्रक्चर, गोलो गोलो स्ट्रक्चरलाई हामीले बाहिरपट्टिकोलाई त्यो डट डट स्ट्रक्चर ल्याक्युनाई के अरे ल्यामिला। अनि त्यसपछि भित्रपट्टिको यो हेभर्सियन क्यानल, दुईवटा हेभर्सियन क्यानललाई जोड्ने भोल्क्सम्यान क्यानल। अनि त्यो स्टार लाइक भित्रपट्टिको प्रोसेस थियो, प्रोसेसलाई ल्याक्युनाई। अनि त्यसपछि के अरे बाहिरपट्टि त्यो स्टार लाइकको क्याभिटीलाई हामीले के भन्यौँ ल्याक्युनाई। अनि भित्रपट्टिको सेल प्रोसेसलाई हामीले के भन्यौँ क्यानाली क्युली भन्यौँ। बुझ्यौ यो कुरा? क्लियर? भनेपछि क्यानाली क्युली केसँग एसोसिएटेड छ? बोनसँग कि कार्टिलेजसँग? बोनसँग कि कार्टिलेजसँग? ल यहाँ अलिकति लेखौँ है, अलिकति लेखौँ है यो कुरा के के हो भनेर। यो हाम्रो के होला हेर त, यो दुईटा, ल यो दुईटा कुरा यहाँ हेर है, यो दुईटा कुरा जोडिरह भनेपछि यो केले जोडिरह? भोल्कम्यान
भोल्कम्यान क्यानल।
भनेपछि यो छेउछेउको दुईटा रातो कलरको के रहेछ त? हेभर्सियन क्यानल। यो कतातिर प्रेजेन्ट हुने भयो? मतलब यो त हामीमा त प्रेजेन्ट हुने नै भयो होइन? एब्सेन्ट इन केमा एब्सेन्ट हुने भयो? फ्रगमा। सो फ्रगमा एब्सेन्ट भएको कारणले गर्दाखेरि हाम्रो के यो मेन म्यामेलियन के हो यो क्यारेक्टरिस्टिक फ्रगमा छैन, त्यही भएर यो म्यामेलियन क्यारेक्टरिस्टिक भयो। हाम्रो यो हेर भोल्क्सम्यान क्यानललाई ट्रान्सभर्स पनि भनिन्छ। किन ट्रान्सभर्स भनिन्छ? हेर यो कस्तो हो, यो ट्रान्सभर्स छैन त यसरी, यो भनेको भर्टिकल, यो भनेको ट्रान्सभर्स। बुझ्यौ यो कुरा कसरी भयो? बुझिरहेछौ नि? ट्रान्सभर्स। अनि यो हेभर्सियन कस्तो छ? भर्टिकल छ। बुझ्यौ यो कुरा, यति कुरा?
Yes, sir.
अनि अब यो भित्र यो के अरे हाम्रो बोनको यो भित्रपट्टि के के हुन्छ अरे? बोन म्यारो हुने भयो। अनि सबै हाम्रो नर्भ सप्लाई, भेसल्सहरू, अरू भेसल्सहरू, ब्लडको भेसल्सहरू, आर्टेरी भेनहरू यसको भित्र हुन्छ भने यो त थाहा होला नि अलिअलि त है, यो कुरा थाहा छ नि होइन? थाहा छ नि कि लेखिदिनु पर्छ? ल लेखिदिएँ है मैले यहाँभित्र। यहाँभित्र के के हुन्छ? ब्लड सप्लाईहरू, नर्भ सप्लाईहरू, त्यसपछि आर्टेरी भेन, यिनीहरू हुन्छ। अरू अरू पनि हुन्छन् है, अरू चिज पनि हुन्छ। यति कुरा मेन कुरा याद राख्नु पर्यो। बुझ्यौ गाइज यति कुरा? भोल्क्सम्यान क्यानल कस्तो हुन्छ? ट्रान्सभर्स। यसरी राख्ने कुरालाई के भन्छ हामीले? यसरी के भन्छ? यसलाई पनि ट्रान्सभर्स पनि भन्छ, होरिजेन्टल पनि भन्छ। यो पनि याद राख्नु पर्यो, यो कुरा नर्मल कुरा। त्यसपछि इपिफाइसिसको कुरा भयो, आर्टिकुलर कार्टिलेजको कुरा पनि भयो होइन? कम्प्याक्ट बोन र स्पोन्जी बोन पनि आयो, आयो कि नै? कम्प्याक्ट बोन र स्पोन्जी बोन, यहाँ स्पोन्जी बोनको बारेमा आयो, कम्प्याक्ट बोन कता आयो? यहाँ आयो है त। त्यसपछि अरू कुरा त नछुटेको होला, यति नै हो है त। हाम्रो हेभर्सियन क्यानल कतातिर पाउने रहेछ? ल्याक्स हेभर्सियन सिस्टम कतातिर? इन्डमा चाहिँ के हुन्छ? हेभर्सियन सिस्टम हुँदैन, साफ्टमा मात्र हुन्छ। त्यो कुरा पनि याद राख्नु पर्यो। बुझ्यौ? हेभर्सियन सिस्टममा के के आउने भयो? ल्याक्युनाई आउने भयो, ल्यामिना आउने भयो, ओस्टियोसाइट्स आउने भयो, क्यानाली क्युली आउने भयो। यो पनि कुरा याद राख्नु पर्यो। त्यसपछि यदि हाम्रो भिटामिन डी कम भयो भने कहाँ असर गर्छ यसले? बोनमा। यो पनि याद राख्ने भयो, यो पनि नर्मल कुरा भइहाल्यो। त्यसपछि बोनको फर्मेसनलाई के भन्छ? ओस्टियोजेनेसिस अनि ओस्टियोफिकेसन, यो पनि भइहाल्यो। त्यसपछि यति कुरा याद राखे हुन्छ बोनमा चाहिँ। बुझ्यौ? बोनमा अरू केही रिपिट गरिदिनु पर्छ मैले बोनमा?
सर, लेमिनाइको पनि टाइप्स हुन्छ हो?
लेमिनाइको टाइप्स त अहिलेलाई चाहिँ तिमीहरूले पढ्नु पर्दैन केही पनि, यति कुरा याद राख हुन्छ।
त्यो के भन्छ, एउटा क्वेसन थियो कि sir, which part of the bone is avascular भनेर।
तिमीहरू हेर, अब ल्यामिनाको पनि चारवटा टाइप्स हुन्छ तिम्रो। त्यो हाम्रो कुन कुन टाइप्स हुन्छ भन्दाखेरि यहाँ कुन हेर त, यो मैले के लेखेको छु यहाँनिर, यो कन्सेन्ट्रिक टाइप अफ ल्यामिला हो। अर्को कुन कुन टाइप हुन्छ? सर्कमफेरेन्सियल ल्यामिला हुन्छ, इन्ट्रेस्टियल ल्यामिला हुन्छ, अर्को पेरिओस्टियल ल्यामिला हुन्छ। चारवटा चाहिँ हुन्छ। अब यो कुरा चाहिँ हाम्रो यहाँनिर कन्सेन्ट्रिक ल्यामिला मात्र आइरह, अरू तिनवटा बाँकी पढ्नु पर्दैन अहिलेलाई। तिमीले के क्वेसन सोध्यौ रे? Which part of bone is avascular सोधेको कि के भन्यो? अघि आवाजै राम्रोसँग आएन।
Which मतलब part of lamella or which part Which type of lamella is avascular भनेर भन्नु आएको थियो कि सर, एउटा क्वेसन त।
Which part of bone?
ए, which part of lamella भनेर थियो कि बोन थियो? अब तिम्रो बोन भन्यो भने चाहिँ which part of bone is avascular भन्यो भने चाहिँ बोन म्याट्रिक्स हो। बोनको भित्रपट्टि यो यस्तो यस्तो कलरको यहाँ म्याट्रिक्सहरू पानी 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 हुन्छ नि, यिनीहरू चाहिँ हाम्रो अम्याट्रिक्स हुन्छन्, के अरे अभास्कुलर हुन्छन्। तर बोनको बोन म्याट्रिक्स अफ the के अरे यो ल्यामिला हाम्रो अभास्कुलरै हुन्छ, त्यसमा पनि त्यो ब्लड सप्लाईहरू हुँदैन, त्यति कुरा याद राख। बोन ल्यामिलामा के हुन्छ, यिनीहरू अभास्कुलरै हुन्छन् कि। Which पार्टै थियो र अरू टाइप पनि थियो र ल्यामिलाको?
खोइ, त्यो क्वेसनै मैले हराएँ कि।
त्यो याद राख्नु पर्ने। अब ठ्याक्क कसरी भन्नु, ल्यामिला त हाम्रो अभास्कुलरै हुन्छ, हेभर्सियन क्यानल चाहिँ भास्कुलर हुन्छ, यो कुरा याद राख्नु पर्यो। हेभर्सियन क्यानल के हुन्छ? भास्कुलर हुन्छ भन्ने याद राख्नु पर्यो। बोन म्याट्रिक्स के हुन्छ? अभास्कुलर हुन्छ। ल्यामिला के हुन्छ? ल्यामिला के हुन्छ? अभास्कुलर हुन्छ। बुझ्यौ? बुझ्यौ नि होइन? बोनमा अरू केही डाउट? कम्प्याक्ट बोन हाम्रो कतातिर पाइन्छ? यो कतातिर पाइन्छ कम्प्याक्ट बोन? इन्डमा कि साफ्टमा?
बिचमा।
साफ्टमा, डायफाइसिसमा। त्यही भएर त्यसमा डायफाइसिसमा के के पाउने भयो? हेभर्सियन क्यानल, सबै कुराहरू यहाँ मैले लेखाइ माथि भनिसकेँ, सबै कुरा एक्सप्लेन गरिसकेँ है। यो स्लाइड्स हेर्नु, बुझिहाल्छौ। अनि त्यही हेभर्सियन सिस्टममा हेर, यहाँ कन्टेन्स के लेखेको छ? Haversian system contains blood vessels भनेपछि कस्तो हुने भयो?
T H U S E.
हजुर, हेभर्सियन क्यानल कस्तो हुने भयो? भास्कुलर हुने भयो। ल्यामिला कस्तो हुने भयो? अभास्कुलर हुने भयो। यो कुरा याद राख है। ल, लङ बोन, त्यही अघिको बोनको यो कुराहरू गरेको छ यहाँनिर। यो भइहाल्यो। पेरियोस्टियमको कुरा भयो, इन्डोस्टियमको नि कुरा भयो। रेड बोन म्यारो बिच छेउछेउमा पाइन्छ, इन्डमा पाइन्छ। रेड बोन म्यारो के बनाउने भयो? हाम्रो ब्लड बनाउने भयो। अब आउँछ ब्लड। ब्लड नि सुरु गर्ने कि भोलि गर्ने? अब जस्ट ओभरभ्यू गरौँ, अनि भोलि त्यो डब्लुबिसीको टाइप्सहरू पढाएर ब्लड सकौँला है।
हुन्छ।
पान्न चाहियो। ल, यहीँनिर पढौँ। ब्लडको स्टडीलाई के भन्ने भयो? ब्लडको स्टडीलाई के भन्ने भयो? हेमाटोलोजी। त्यसपछि ब्लडमा कुन पिगमेन्ट पाउँछ? पिगमेन्ट भन भन।
हेमोग्लोबिन।
हेमोग्लोबिन। यहीले के गर्छ? यही helps in formation of RBC, helps in, कस्तो कलर भयो त यार, helps in formation of RBC. त्यसपछि अनि ब्लडको यो प्रोसेस अफ फर्मेसन, ब्लडको फर्मेसनलाई के भन्ने भयो हामीले? हेमेटोपोइसिस। के हो रे? हेमेटोपोइसिस। अनि अर्को हेमोपोइसिस। त्यसपछि ब्लडको पिएच कति हुन्छ? 7.35देखि 7.45। यो कुरा नि याद राख्नु पर्यो। बुझ्यो यो कुरा? यति कुरा स्लाइटली कस्तो हुन्छ यो? अल्कलाइन हुन्छ, अल्कलाइन इन नेचर। अब तिमीहरूलाई यही क्वेसनमा ठ्याक्क भन भन्यो भने 7.45 लगाउनु पर्यो है। बुझ्यौ गाइजहरू?
हाम्रो ब्लड चाहिँ केबाट ओरिजिनेट भएको? इक्टोडर्म कि मेजोडर्म कि इन्डोडर्म? मेजोडर्मबाट ओरिजिनेट भएको ब्लड चाहिँ। त्यसपछि ब्लड, अनि त्यसपछि हाम्रो यो कुरा थाहा छ कि नै, आर्टेरीमा ब्लडको पिएच कति हुन्छ? कुनमा धेरै हुन्छ? आर्टेरीमा धेरै हुन्छ कि कति कुनमा हुन्छ? पिएच अफ ब्लड कुनमा धेरै हुने भयो? आर्टेरी कि भेन? आर्टेरीमा धेरै हुन्छ है। यो कुरा याद राख्ने कुराहरू है, केही पनि अरू ठुलो कुरा केही पनि छैन, सबै कुरा याद राख्नु पर्ने कुरा हो अरू त। अनि त्यसपछि तलपट्टि अब ब्लडको त्यो टाइप्स उहरू भइहाल्छ, केले के केले बनेको भनेर। ब्लडको मेन फङ्सन थाहा हुनु पर्यो, ट्रान्सपोर्ट गर्छ यसले कार्बन डाइअक्साइड, मेन त यसले अक्सिजन गर्ने भयो, त्यसपछि कार्बन डाइअक्साइड पनि गर्छ। त्यसपछि यसमा फर्मड हुने एलिमेन्ट इरेक्टोसाइट, आरबिसी भइहाल्यो, यो आरबिसी, डब्लुबिसी अनि यो थ्रोम्बोसाइट, यो कुरा याद राख्नु पर्यो। अनि त्यसपछि प्लाज्मा, यो अब तलपट्टि आइहाल्छ यो कुरा। त्यसपछि यो पनि तलपट्टि आउँछ, प्लाज्मा प्रोटिन के के हुन्छ, अहिले पछि म टाइप्स पढाइहाल्छु है। अब यहीँ थपिदिनु, त्यसो भए एउटा पान्ना थपाउनु, यो एउटा पान्ना थपेँ मैले यहाँनिर। ब्लड के केले बनेको हुन्छ? बोल बोल गाइजहरू, ब्लड के केले बनेको हुन्छ? ब्लड is compose of दुईटा कुरा, के के कुरा?
प्लाज्मा र कर्पकल्स।
प्लाज्मा सेल्स अनि ब्लड सेल्स हैन, अनि ब्लड सेल्स। प्लाज्मा सेल्स कति पर्सेन्ट? 55। अनि ब्लड सेल्स कति पर्सेन्ट? 45 है त। अनि प्लाज्मा सेल्समा के के आउने भयो?
वाटर र
वाटर र प्लाज्मा, प्लाज्मा प्रोटिन अनि अर्को
इनअर्ग्यानिक
वाटर हैन त। वाटर कति पर्सेन्ट? 99% जति हुन्छ। त्यसपछि
सर
99 हैन र?
90%।
92%।
90%।
90देखि 92% भनौँ न, 90देखि 92% यो अनि 8% यो, सरी है। त्यसपछि ब्लडमा अब के के पाउने भयो हाम्रो? Plasma cells, blood cells. Plasma सेल्समा plasma protein, water. Plasma protein भनेपछि के के आउने भयो यहाँ? एल्ब्युमिन हाम्रो फर्स्ट सबभन्दा खतरनाक प्लाज्मा प्रोटिन, सबभन्दा के हो खतरनाक। हाम्रो चाहिँ यो कस्तो हुन्छ? सबभन्दा स्मलेस्ट र मोस्ट अबुन्डेन्ट प्लाज्मा प्रोटिन। यो क्वेसन सोध्छ है, मोस्ट अबुन्डेन्ट प्लाज्मा प्रोटिन कुन हो? एल्बुमिन भनेर चाहिँ यो याद राख्नु पर्यो। त्यसपछि अर्को मेन कुरा, यसले यसको फङ्सन, यसले के मेन्टेन गर्छ? Maintains
Osmosis control.
Maintains
osmotic pressure.
Plasma. अब यो त प्लाज्मामा छ नि त, प्लाज्मा प्रोटिनभित्र हो नि त, त्यही भएर प्लाज्मा अन्कोटिक अथवा अस्मोटिक प्रेसर है। अनि हेल्प्स इन के भयो? यो अस्मो रेगुलेसनको कुरा पनि यहीँ आउने भयो। अस्मो रेगुलेसन, अस्मो रेगुलेसन, यो कुरा याद राख्नु पर्यो। अनि यसले अर्को के फङ्सन हुने भयो यसको? Maintains normal BP, blood pressure है। यति कुरा याद राख्नु पर्यो एल्बुमिनमा। बुझ्यौ गाइजहरू यति तिनवटा कुराहरू है? अब अर्को प्रोटिन कुन हो? Plasma protein globulin. Globulin भनेपछि मेन यसको इक्जाम्पल भनेको हाम्रो इक्जाम्पल इम्युनोग्लोबुलिन ग्लोबिन भनेपछि यो मैले हिजो पढाएको थिएँ नि अस्ति नै एकचोटि। प्रोड्युसेस, यसले के प्रड्युस गर्ने भयो? एन्टिबडिज होइन त?
हजुर।
प्रोड्युसेस एन्टिबडिज भनेपछि यसले केमा हेल्प गर्ने भयो हाम्रो? बडी डिफेन्समा, होइन त? हेल्प्स इन बडी डिफेन्स। बुझ्यौ? यति कुरा बुझ्यौ? ल, अब अर्को दुईटा चाहिँ कुरा, एउटा भनेको प्रोथ्रोम्बिन अनि अर्को फिब्रिनोजेन हो। अब यो दुईटा केमा युज हुन्छ हाम्रो? यो दुइटै क्लटिङ फ्याक्टर है। यो कुरा केमा युज हुने भयो? Clotting factor. Clotting factor भनेको रगत जम्न दिन्न। बुझ्यौ यो कुरा? यति कुरा बुझ्यौ प्लाज्मा सेल्स के के हुँदो रहेछ भनेर? अनि Plasma सेल्सभित्र के के आउने भयो?
Yes, sir.
प्लाज्मा प्रोटिन, प्लाज्मा के अरे वाटर आउने भयो। अनि हाम्रो प्लाज्मा प्रोटिन कसले बनाउँछ? कसले बनाउँछ प्लाज्मा प्रोटिन? कसले बनाउँछ? Synthesize by liver. कसले बनाउने भयो? लिभरले बनाउने भयो। यति कुरा याद राख्नु पर्यो। अब जाम आरबिसी के अरे यो ब्लड सेल्सतिर। यति कुरा पढै हुन्छ। अब यतातिर के के हुने भयो? 45% हाम्रो ब्लड सेल्सहरू। एउटा आरबिसी, आरबिसीको अर्को नाम इरेक्ट्रो।
सर।
हजुर।
त्यो के भन्छ अरे, alpha globulin, beta globulin, gamma globulin भन्ने।
अब त्यो पढ्नुपर्छ। अहिले चाहिँ यहाँ चाहिँ डिस्कसन गरौँ, त्यो चाहिँ त्यो अर्कै टपिकमा पढ्नुपर्छ कि म पढाउँछु।
हुन्छ सर।
यो सबै तिम्रो इम्युनोग्लोबुलिन भन्ने च्याप्टरमा नि आउँछ, डाइजेस्ट सिस्टमतिर पनि आउँछ, त्यतातिर पढाउँला नि है। नत्र म अहिले लास्टमा भनिदिन्छु है, अल्फा बिटाहरू गामाहरू है। है त, यो सकाइदिइहालौँ कि। यो तिनवटा चिज त तिमीहरूलाई थाहा छँदै होला नि होइन? आरबिसी, डब्लुबिसी, प्लेटिलेट्स भनेर।
हजुर।
यो यति कुरा बुझ्यौ?
Yes sir.
केही डाउट त छैन नि होइन यति कुरामा? यो कुरा त सबै पहिल्यै थाहा थियो होला होइन?
हजुर।
अझै अगाडि गर्ने कि आजलाई यति?
अब आजलाई यति नै।
भनेपछि भोलि अब आरबिसी सकाउनु पर्यो। आरबिसी खासै टाइम लाग्दैन। त्यसपछि गएर डब्लुबिसीको दुईटा टाइप्स छ, ग्रानुलोसाइट र अग्रानुलोसाइट। प्लाटिलेट्स पनि खासै टाइम लाग्दैन। त्यसपछि मस्कुलर टिस्यु है त। भोलि मस्कुलर टिस्यु भ्याउनुपर्छ है। मैले त आजै भ्याउँछु
हुन्छ सर।
आज यसलाई भ्याउनु सर।
भने। हजुर?
आज नै भ्याउनु सर यसलाई।
केलाई? यो ब्लडलाई?
अनि यो बोनको बाँकी छ, ब्लडको बाँकी छ नि अलिक त्यसमा।
अलिक धेरै अलिक थियो यार, लगभग 20 मिनट जति लाग्ला।
सर, टाइम लाग्छ।
तपाईँको
यो डब्लुबिसीको चाहिँ अलिकति धेरै खायो।
प्रभाकर पढ्ने हो।
भोलि
ल यसो गरौँ न त, आरबिसी र ऊ पढाइदिन्छु, के भन्छ यो थ्रोम्बोसाइट, प्लाटिलेट्स पढाइदिन्छु, डब्लुबिसी चाहिँ भोलि पढाउनु हुन्छ।
हुन्छ सर, हुन्छ।
ल, डब्लुबिसीको के अरे आरबिसी भनेको इरेथ्रोसाइट होइन? यसमा सेल काउन्ट कति हुन्छ हाम्रो? सेल काउन्ट मेलमा कति, फिमेलमा कति? मेलमा काउन्ट कति हुन्छ यो आरबिसीको? 5देखि 5.5 मिलियन मिलिमिटर क्युब। अनि फिमेलमा? फिमेलमा कति हुन्छ? अलिकति कम हुन्छ, 4देखि 4.5 मिलियन पर मिलिमिटर क्युब। यो कुरा भयो। त्यसपछि लाइफ स्पेन कति हुने भयो हाम्रो आरबिसीको? 120 डेज। जहिले पनि हामीले सो त्यही भएर हामीले आफ्टर 3 मन्थ्स बल्ल ब्लड डोनेट गर्न मिल्छ, किन भन्दाखेरि बल्ल आरबिसी सेल्सहरू बनेको हुन्छ। बुझ्यौ यो कुरा? अनि त्यसपछि आरबिसीको काउन्ट बढ्यो भने त्यसलाई के भन्ने?
बुझेँ सर।
अनि घट्यो भने त्यसलाई के भन्ने?
डिक्रिज।
होइन, त्यो त हो कि टर्म के भन्ने भनेको के, इन्क्रिज डिक्रिज त भइहाल्यो नि। Increase in count of RBC, जहिले पनि इन्क्रिज भनेपछि के हुने भयो? पोली साइथिमिया है, पोलिसाइथिमिया। अनि डिक्रिज त थाहा छ होला,
साइट।
एनिमिया है। हाम्रो आरबिसीको मेन काम के हो? यसले आरबिसीले के गर्छ मेन काम हाम्रो आरबिसीको?
सर, इरेक्थोपेनिया पनि भन्छ होइन, डिक्रिज अफ आरबिसी?
अँ, इरेक्थ्रोपेनिया पनि भन्ने भयो। तिम्रो पेनिया भनेपछि चाहिँ डिक्रिजतिर जाने भयो होइन, पछाडिपट्टि यो टर्ममा के पेनिया भनेपछि तिम्रो डिक्रिजतिर जाने भयो, इमिया भनेपछि इन्क्रिजतिर जाने भयो। बुझ्यौ? यो कुरा नि याद राख्नुपर्छ। बुझ्यौ कि नै?
बुझ्यो सर।
पेनिया भनेपछि के अरे उतातिर डिक्रिजतिर, अनि यहीँ लेखिदिन्छु ल।
सर, अनि इरेक्साइटोसिस पनि भन्छ होइन?
केलाई?
Increase of
cytosis.
Kitosis भने इरेक्टोकाइटोसिस।
इरेथ्रोकाइटोसिस। खै यो चाहिँ एकचोटि हेर्नुपर्छ है, यो चाहिँ मैले पनि बल्ल सुनेको भन्छ होला, खै एकचोटि हेरेर भन्छु नि। त्यसपछि increase in count of RBC भनेको पोलिसाइथेमिया। यति कुरा बुझ्यो होइन? फर्मेसन अफ आरबिसीलाई के भन्ने भयो अरे? माथि पनि मैले भनिसकेँ, इरेथ्रोपोइसिस। एउटा कुरा खतरा कुरा है यहाँ चाहिँ, म खै खतरा कुरा है, एउटा म खतरा कुरा भन्छु। हाम्रो यो के भन्छ इरेथ्रोपोइसिस, इरेथ्रोपोइसिस कता बन्छ? मतलब आरबिसी हाम्रो कता बन्ने हो? इरेथ्रोपोइसिस
इपी।
केमा बन्ने हो? बोन म्यारोमा है, रेड बोन म्यारोमा बन्छ यो। अघि माथि उसमा पढ्यो होइन त हामीले बोनमा?
हजुर।
इरेथ्रोपोइसिस के हुन्छ यसमा? रेड बोन म्यारोमा अकर हुने है। तर इरेथ्रोपोइसिस स्टार्ट कहाँबाट हुन्छ भन्यो भने, स्टार्ट कहाँबाट हुन्छ भने कहाँबाट? लिभरबाट। Starts in liver. यो कुरा, यति दुईटा कुरा याद राख्नु पर्यो है त, बुझ्यौ? कहाँ बन्ने हो, कहाँ हुने हो यो? रेड बोन म्यारोमा, स्टार्ट्स इन लिभर। बन्न सुरु कताबाट हुने हो? लिभरमा हुने हो। बुझ्यौ यो कुरा? बुझ्यौ नि होइन? त्यसपछि हाम्रो आरबिसी कस्तो हुन्छ भनेर सोध्छ तिमीहरूलाई, कस्तो हुन्छ आरबिसी? आरबिसी कस्तो हुन्छ? म्याच्योर हाम्रो आरबिसी कस्तो हुन्छ? By concave. By concave भनेको होइन त यार, लेख्नु त बाई कन्केभ। अर्को पान्ना थप्छु पखै। ल, हाम्रो आरबिसी कस्तो हुन्छ अरे?
बाई कन्भेक्स, बाई कन्भेक्स होइन? ए, बाई
कन्केभ, कन्केभ।
By concave.
कस्तो हुने भयो अरे यो? बाई हाम्रो shape in human mature RBC कस्तो हुन्छ अरे? बाई
बाई कन्केभ।
By concave. अनि न्युक्लिएटेड कि अन्युक्लिएटेड?
अनन्युक्लिएटेड।
अन्युक्लिएटेड भनेपछि यसमा न्युक्लियस छैन। बाई कन्केभ भनेपछि कस्तो हुने भयो यो? माथिबाट हेर्दाखेरि कन्केभ होइन त, यस्तो टाइपको खतरा बनाइन्छ त यार ड्रइङ त। यस्तो हुने भयो होइन त यो? माथिबाट अथवा तलबाट हेर्दाखेरि कस्तो हुने यो? गुफा जस्तो देखिने भएन त? बुझिरहेछौ यो कुरा? बाई कन्केभ हुन्छ र अन्युक्लिएटेड हुन्छ। बुझ्यौ यो कुरा गाइज, कस्तो हुन्छ भनेर? तर अब यहाँ अलिकति एक्सेप्सन छ, त्यो कुरा एकैछिनमा आउँछ है। अनि यो बाइकन्केभ किन भएको भन्दाखेरि प्रोटिन हुन्छ कि त्यसमा प्रोटिन प्रेजेन्ट हुन्छ। त्यो प्रोटिन भनेको स्पेक्ट्रिन प्रोटिन हुन्छ। त्यो प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बाइकन्केभ भएको भनेर बुझ है। ड्यु टु प्रोटिन, कुन प्रोटिन? स्पेक्ट्रिन। यो प्रोटिन प्रेजेन्ट हुन्छ है त। अनि सबभन्दा लार्जेस्ट आरबिसी कुनमा पाउने हाम्रो? लार्जेस्ट आरबिसी एम्फिबियन्सहरूमा है। अनि सबभन्दा स्मलेस्ट आरबिसी म्यामल्सहरूमा है। ल, अनि त्यसपछि यो ओभल पनि हुन्छ भनेर लेखिदेऊ। अनि सबभन्दा स्मलेस्ट आरबिसी त्यसमा पाइन्छ। र मस्क डियरमा पनि के हुन्छ भन्दाखेरि, मस्क डियर यसमा पनि के हुन्छ भन्दाखेरि स्मलेस्ट आरबिसी पाइन्छ। स्मलेस्ट आरबिसी है त। यति कुरा याद राख है। काउन्ट भइहाल्यो, त्यो पनि भयो। 120 डेज त्यो पनि भयो। अनि त्यसपछि यहाँ लाइफ स्पेनको बारेमा मैले एउटा चाहिँ कुरा थपेँ। तर हाम्रो फ्रगमा लाइफ स्पेन अफ आरबिसी कति हुन्छ?
100 days.
100 days. केमा? फ्रगमा। यो पनि भयो। त्यसपछि प्रोसेस अफ आरबिसी फर्मेसनलाई हामीले इरेथ्रोपोइसिस भनिहाल्यौँ। त्यसपछि मेन साइट अफ के हो? हेमोपोइसिस कहाँ हो अरे? लिभरमा हो है। पहिला सुरु लिभर, त्यसपछि बल्ल स्प्लिन। बुझ्यौ यो कुरा? अनि त्यसपछि गएर अनि त्यसपछि एउटा अझै कुरा, यो कुरा यहाँ लेखेको छु हेर त। एडल्ट इरेथ्रोपोइसिस, यो भर्खरै मैले अघि भर्खरै भनेको कुरा, यो पनि यहीँ रहेछ है, यो पनि यहीँ छ। त्यसपछि अर्को यो कुरा, यो पनि याद राख्नु पर्यो। म्याच्योर आरबिसी ल्याक्स, के के ल्याक गर्ने भयो यसले? हाम्रोमा न्युक्लियस छैन, त्यही भएर न्युक्लिएटेड, अनि माइटोकन्ड्रिया पनि हुँदैन। अनि त्यसपछि हाम्रो यो के अरे गल्गी बडिज पनि हुन्न, अनि इन्डोप्लाज्मिक रेटिकुलम पनि हुँदैन। यहाँ तलपट्टि लेखिदिन्छु है, के के हुँदैन अरे म्याच्योर आरबिसीमा? Mature RBC lacks
nucleus.
Nucleus, अर्को
माइटोकन्ड्रिया।
माइटोकन्ड्रिया, अर्को जिबी र अनि इआर है त। यो लेखेको बुझ्यौ नि, इआर र जिबी?
Yes sir.
अब जे होस् के बुझ भन्दा हाम्रो म्याच्योर इरेथ्रोसाइट अथवा आरबिसीमा यिनीहरू हुँदैन। तर आरबिसी फर्म हुनु बेलामा, आरबिसी के हुनु बेलामा, सुरु सुरुमा फर्म हुने बेलामा त्यो हामीले के भन्छौँ? यो त के हो हाम्रो इरेथ्रो, यो हाम्रो के हो? फर्मेसन अफ उसको बेलामा होइन, के अरे मतलब यो म्याच्योर आरबिसी, म्याच्योर इरेथ्रो ब्लास्ट लेख्न पाएँ मैले यसलाई। इरेथ्रोब्लास्ट भनेको आरबिसी बन्ने बेलामा, बन्ने म्याच्योर आरबिसी बन्ने बेला अथवा म्याच्योर आरबिसी भइसकेपछि यिनीहरू कुराहरू एब्सेन्ट हुन्छ। तर हाम्रो के अरे प्री इरेथ्रोब्लास्ट भन्नुको मतलब पहिल्यै सुरु सुरुतिर बन्नेतिर, त्यति बेला हाम्रो के के प्रेजेन्ट हुन्छ? यो न्युक्लियसहरू सबै कुरा प्रेजेन्ट हुन्छ, माइटोकन्ड्रिया, जिबी मतलब यो Golgi bodies, ER and nucleus, यिनीहरू के हुन्छ? प्रेजेन्ट हुन्छ। यो कुरा छुट्याउन सक्नु पर्यो। बुझ्यौ गाइज यति कुरा?
Yes sir.
बुझिरहेछौ नि होइन? अब आउँछ यो उसको बारेमा पनि डिस्कस गरिहालौँ है त। फ्रगमा कस्तो खालको न्युक्लियस पाउने भयो त? फ्रगमा, फ्रग भनेको एम्फिबियन्सतिर होइन त, हो कि होइन भन त? ल यहाँ एउटा क्वेसन लेख, RBC of camels and llamas है, ल्यामास आर कस्तो हुन्छ? Are circular, biconvex अनि त्यसपछि न्युक्लिएटेड। अर्को बी सर्कुलर, बाइकन्भेक्स अनि अन्युक्लिएटेड। अन्युक्लिएट भन्दा नि नन न्युक्लिएटेड है। यो अन्युक्लिएटेड भनेको त एउटा न्युक्लियस भएको भयो। मैले माथिपट्टि अन्युक्लिएट लेखेँ क्या हो, यो अ होइन है, नन है। त्यसपछि अर्को सीमा oval, biconvex and nucleated, oval, biconvex and non nucleated. के हुन्छ यसको एन्सर?
सी हुन्छ।
सी हुन्छ।
सी हुन्छ है यसको एन्सर। के हुने भयो? सी हुने भयो। हाम्रो कस्तो अरे? बाइकन्केभ छ अनि के अरे नन न्युक्लिएटेड छ। तर क्यामेल र ल्यामेल्समा के फरक हुने भयो? यिनीहरूमा ओभलै हुने भयो, बाइकन्भेक्स हुने भयो, बाइकन्भेक्स हुने भयो अनि न्युक्लिएटेड हुने भयो। यो दुईटा कुरा फरक छ है त। अनि फ्रगमा कस्तो हुन्छ अरे? फ्रगमा कस्तो हुन्छ? ओभल हुन्छ, बाई कन्भेक्स हुने भयो अनि न्युक्लिएटेड। फ्रगमा पनि सेम। कसरी बुझ भन्दाखेरि हामीमा Shape of RBC in human कस्तो हुने भयो? बाइकन्केभ हुने भयो, नन न्युक्लिएटेड हुने भयो अनि ओभल हुने भयो। तर फ्रगहरूमा अथवा एम्फिबियन्सहरूमा, क्यामेल्सहरूमा अनि ल्याम्प्सहरूमा के हुने भयो? ओभल हुने भयो, बाइकन्भेक्स हुने भयो र न्युक्लिएटेड हुने भयो। बुझ्यौ यो कुरा? आरबिसी भयो, यो यति भयो, बुझ्यौ?
सर।
है त, यति कुरा जानेपछि आरबिसीलाई अलमोस्ट डन।
सर, साइज थाहा हुनु पर्दैन?
ल। साइज पर्दैन त्यो त, यति कुरा याद राख न।
हस्।
अनि त्यो हाम्रो उसमा के यहाँ हेमोग्लोबिन लेखेँ नि मैले, कता लेखेँ, कहाँ लेखेँ, कहाँ लेखेँ? ल, यहीँ लेखिदिन्छु है। हाम्रो हेमोग्लोबिन, यो कुरा नि याद राख। केले बनेको हुन्छ हेमोग्लोबिन? दुईटा अल्फा चेन, यो कुरा नि याद राख्नुपर्छ है। Two alpha chain with
14.
141 amino acid, 141 amino acid, AA लेखेँ है। अनि त्यसपछि two beta two beta chain
beta with 46 and
100 कति?
46.
46 एमिनो एसिड है त। यो कुरा नि याद राख्नु पर्यो। त्यसपछि अरू कुरा त अब क्वेसन गरेपछि नै थाहा हुन्छ।
बुकमा प्रिन्ट आउट मिस्टेक भयो कि हो?
हजुर?
बुकमा के यहाँ two alpha chain with 14 amino acid छ कि।
त्यो पछाडिपट्टि वान छुटेको। पछाडि पछाडिपट्टि वान छुट्यो हो कि, अनि अर्कोको 146 भइहाल्यो। टोटल गरेर यसलाई कसरी भन्न सकिन्छ भन्दाखेरि यसलाई यसरी लेख्छन् कि अल्फा टू बिटा टू भनेर लेख्छन् कि। अनि यसलाई अझै यसरी अझै कसरी लेख्न मिल्छ भन्दाखेरि यो दुइटा जोड त कति हुन्छ? यो जोडेर भन्दा नि यो इन्टु टू गरेर गर्नु पऱ्यो नि त हामीले, दुईवटा अल्फा चेन र दुईवटा बिटा चेन भनेको नि त, होइन त? भन त, दुईवटा अल्फा चेन भनेपछि 141 इन्टु टू गर्दाखेरि कति हुने भयो? 141 इन्टु टू भन त, 282 एमिनो एसिड यहाँ हुने भयो। 146 इन्टु टू भनेपछि 292। यो लेखेको बुझिरहेको यो?
अँ।
अनि यो दुइटालाई जोड्यो भने हाम्रो अलमोस्ट कति हुन्छ भन्दा पछाडि चार यो गऱ्यो भने 574 एमिनो एसिड। यो कुरा बुझ्यौ? बुझ्यौ गाइजहरू, यो कुरा लेखेको मैले?
बुझेँ सर।
हेमोग्लोबिन दुईटा प्रकारले बनेको हुन्छ, दुईटा alpha chain with 141 amino acid, दुईटा beta chain with 146 amino acid। अनि त्यही कुरालाई मैले यहाँ डुप्लिकेट गराएँ। अनि कति हुँदो रहेछ? Alpha two beta two 574 amino एसिडले बनेको हुँदो रहेछ। अनि अरू कुरा म भोलि गराउँछु है त। यो तलपट्टि उसको प्लेटिलेट्स बाँकी छ, प्लेटिलेट्स सकाइहालौँ, खासै छैन प्लेटिलेट्स। प्लेटिलेट्सको लाइफ स्पेन कति हुन्छ भन्दा 7देखि 10 दिन हुने भयो, 7देखि कति दिन हुने भयो? 10 दिन हुने भयो प्लेटिलेट्सको। अनि त्यसपछि डिक्रिज काउन्टलाई के भन्छ? डिक्रिज इन थ्रोम्बोसाइट अथवा प्लेटिलेट्स काउन्ट के हुने भयो डिक्रिजलाई? पेनिया भनेको थिएँ नि मैले, पेनिया भन्ने बित्तिकै डिक्रिज भनेर बुझ कि। एट the rate पेनिया भनेको डिक्रिज भनेपछि अगाडि के जोड्नु पर्यो त? थ्रोम्बो साइटोपेनिया। के हुने भयो अरे? Thrombo cytopenia. अघि उसले भन्दै थियो, कसले अघि प्रभाकरले भने हो क्या, इरेथ्रोसाइटोपेनिया भनेर। त्यो के रहेछ भन्दाखेरि decrease in count of RBC, त्यसलाई के भन्छौँ? इरेथ्रोसाइटोपेनिया भन्छ। बुझ्यौ?
सर।
ल, अनि इन्क्रिज काउन्ट, इन्क्रिज काउन्टमा हामीले के जोड्ने अर्को पछाडिपट्टि? इमिया, the rate इमिया, थ्रोम्बोसाइटो के अरे, थ्रोम्बोसाइटिमिया भनिन्छ, थ्रोम्बोसाइथेमिया है त। यो दुईटा कुरा भयो। अनि हाम्रो मेन भनेको यसको काम फङ्सन के हो? फङ्सन ब्लड कोएगुलेसनमा हेल्प गर्ने। ल, यति कुरा भयो हुन्छ। अनि त्यसपछि यसको सेल काउन्ट कति हुने भयो? 1.1.5 लाखदेखि लिएर 4.5 लाखसम्म। ल, यति कुरा याद भएपछि पुग्यो है। यो कुरा याद राख। त्यसपछि इन्क्रिज र डिक्रिज काउन्ट याद राख्नु पर्यो के भनिन्छ भनेर। अनि केमा काम गर्छ यो? ब्लड कोएगुलेसन। बुझ्यौ? बुझ्यौ? आरबिसी र डब्लुबिसी, के अरे, आरबिसी र प्लेटिलेट्स। Hello hello guys.
बुझेँ सर।
ल, भोलि चाहिँ डब्लुबिसी सुरु गरौँ। डब्लुबिसीमा हाम्रो के के छ, म यसो भनिदिइहाल्छु है। डब्लुबिसीमा चाहिँ हाम्रो दुईवटा टाइप्स छ। के के टाइप्स छ भन्दाखेरि यदि ग्रानुल्स छ भने त्यसलाई के भन्छ? ग्रानुल्स छ भने के भन्ने भयो? ग्रानुलोसाइट। यदि ग्रानुल्स छैन भने अग्रानुलोसाइट। सेल काउन्ट कति हुन्छ मेलमा? यो नर्मल कुरा पढिहालौँ है। मेलमा कति हुन्छ सेल काउन्ट? होइन, मेलमा भन्दा पनि डाइरेक्ट कति हुन्छ? 4000देखि 11,000 millimetre cube. अनि लाइफ स्पेन कति हुने भयो डब्लुबिसीको? 10देखि कति दिन? 13 दिन है त।
13 दिनसम्म।
अनि त्यसपछि formation of WBC, formation of फर्मेसनलाई के भन्ने भयो डब्लुबिसीको फर्मेसनलाई? ल्युको भनिदेऊ, ल्युकोपोइसिस है त। त्यसपछि इन्क्रिज काउन्टलाई के भन्नु पर्यो हामीले? के जोड्ने रे पछाडि? इमिया जोड्ने। इन्क्रिज इन डब्लुबिसी, त्यसलाई के भन्छौँ हामीले? ल्युकिमिया है। अर्को डिक्रिज इन डब्लुबिसी के भन्छौँ यसलाई? पछाडिपट्टि के जोडिदिने? पेनिया, ल्युकोपेनिया। बुझ्यौ यति? डब्लुबिसीको मेन काम के हो हाम्रो? प्रोभाइड्स, के प्रोभाइड गर्छ यसले? इम्युनिटी। बुझ्यौ यति कुरा गाइजहरू?
Yes sir.
बुझ्यो होइन त? ल, आजलाई यति गरौँ। अब यहाँनिर अलिकति एउटा अझै कुरा थपेँ है त। जस्तै यो हाम्रो के हो भन्दा ह्युमन बडी हो होइन। बाहिरबाट के आउँछ भन्दाखेरि फरेन बडीहरू आउँछ। फरेन बडीलाई हामीले के भन्छौँ? एन्टिजेन होइन त?
हो।
बाहिरबाट एन्टिजेनहरू आउँछ यसरी। अब यो एन्टिजेनहरू यो हाम्रो लागि के हो भन्दाखेरि नराम्रो होइन त? यो फरेन बडिजहरू त नराम्रो हाम्रो लागि। सो यही फरेन बडिजहरूलाई रोक्नको लागि को आउँछ हाम्रो? एन्टिबडिजहरू आउँछ। एन्टिबडिज भनेपछि को आउने भयो एन्टिबडिजमा? बाई एन्टिबडिज कसले रोकिदिन्छ? एन्टिबडिज भनेपछि डब्लुबिसीले आएर रोक्छ होइन त? त्यो भन्न खोजेको कि मैले, डब्लुबिसीले कसरी प्रोटेक्ट गरेर आयो भनेर। बुझ्यौ यो कुरा? हेलो?
Yes sir.
बुझ्यो होइन त? ल, आरबिसी पनि भयो, डब्लुबिसीको अलिकति सर्फेसली पनि भनिदियो। भोलि ग्रानुलोसाइट र अग्रानुलोसाइट अलिकति छ, 10 मिनट जति त्यसमा लाग्छ। त्यसपछि एउटा दुइटा क्वेसन गरेर हामी कता जान्छौँ? मस्कुलर टिस्युमा जान्छौँ है त। प्लेटिलेट्स पनि सक्यो है त।
सर, यसको पिडिएफ हालिदिनु सर आज।
ल, म एकैछिनमा हालिदिन्छु है त।
ल सर।
ल, अब भोलि चाहिँ, भोलि पनि 7, भोलि 7 कि 7:30 है त। भोलि त फ्री नै हुन्छु, भोलि 7 बजे गर्छु होला। ल।
हस् सर।
ल, आजलाई यति है त। ल, good night.
Good night sir.
Night sir.
Good night, good night. यसो साथीहरूलाई चाहिँ बोलाउ है।
साथीहरू पढ्न अल्छी लाएर होला।
अहिले अल्छी गऱ्यो, पछि नाम निस्केर भन्छन् अनि। ल,